बिना कारण विपद आउँदैन, विपदका पनि आफ्नै कारण हुन्छन्। नमस्कार, तपाई मंथन हेर्दै हुनुहुन्छ। आज मन्थनमा हाम्रो एकदमै महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ। गेस्टको थोरै परिचय दिउँ। उहाँ जलवायु परिवर्तन र विपद विज्ञ हुनुहुन्छ। उहाँले वातावरण विज्ञानमा PhD गर्नुभएको छ। डाक्टर धरमराज उप्रेती, तपाईँ आइदिनु भयो, धन्यवाद है। यो मौसम पनि एकदमै परिवर्तन भइरहेछ, तपाईँ त्यसमै काममा व्यस्त हुनुहुन्थ्यो होला।
बिहान त्यही अब विपदसँग गृहमन्त्री भन्ने कार्यक्रम चाहिँ शुभारम्भ भयो आज। नेपालकै इतिहासमा चाहिँ पहिलो कार्यक्रम थियो। खास गरेर गृहमन्त्रीलाई चाहिँ यो गृह मन्त्रालय भनेको होल विपदको चाहिँ अब नोडल मिनिस्ट्री हो नेपालको लागि, र उहाँहरूलाई नै अब यसमा बढी उत्तरदायी पनि बनाउने र उहाँहरूलाई चाहिँ यो झगझगाउने जुन विषय थियो त्यसलाई चाहिँ अब हाम्रो धेरै साथीहरूले, विपदमा काम गर्ने साथीहरूले यो गरौँ भन्ने चाहिँ प्रस्ताव पनि राख्नु भएको थियो र त्यो कार्यक्रमको आज बिहान चाहिँ अब शुभारम्भ पनि भयो र त्यसमा अब गृहमन्त्रीज्यू, विपद प्राधिकरणको सिओ लगायत चाहिँ यो क्षेत्रमा काम गर्ने धेरै चाहिँ अब विज्ञ साथीहरू त्यसमा हुनुहुन्थ्यो। जे होस् राम्रै सल्लाह के अरे छलफल भयो। यो मनसुनभन्दा पहिला, अहिले प्री मनसुनको अवस्थामा हामी भएको बेला र प्री मनसुनमा पनि चाहिँ प्री मनसुनका जोखिमहरू, प्री मनसुनका प्रकोपहरू के के हुन् त भनेर भन्दाखेरि चाहिँ अब असिना पनि यति बेला नै पर्ने, हावाहुरी पनि यति बेला नै आउने, अनि चाहिँ हावाहुरी र असिनामा पानी पर्न रोकिने बित्तिकै फेरि चाहिँ तातो हावा लु चल्ने, अनि त्यसपछि आगलागीको घटना हुने, भनेपछि र चट्याङ पर्ने, यति चाहिँ प्रकोपहरू पनि यही बेला हुने हुनाले यसको चाहिँ निदान के हो त, अब नेपालले चाहिँ कसरी चाहिँ यो बहुप्रकोपीय जोखिमलाई चाहिँ घटाउन सकिन्छ, कम गर्न सकिन्छ भनेर गृहमन्त्रीज्यूलाई चाहिँ अलिकता झकझगाउने काम चाहिँ भएको हो।
हजुर, जस्तो जहिले पनि सरकारको तर्फबाट कमजोरी भयो भन्ने विभिन्न टिका टिप्पणी आइरहेको छ होइन। अब आउँदैछ मनसुन सुरु भइरहेछ, प्री मनसुनमै हुनुहुन्छ, तपाईँहरूसँग के कुराकानी भयो त? गृहमन्त्रीजीले के भन्नुभयो? यसपालि सरकारको तयारी कस्तो छ? जहिले सरकारको तयारी भएन भन्ने आरोप लाग्छ नि त।
अब गृहमन्त्रीज्यूले पहिला नै अब विज्ञहरूले जे अहिले भन्नुभयो त्यसलाई चाहिँ तुरुन्तै अब कार्यान्वयनमा लैजाने र अर्को मिटिङ, प्रत्येक महिना बस्ने मिटिङ यो हो र यसमा अर्को मिटिङमा आज उठेका सबै विषयवस्तुलाई चाहिँ प्राधिकरणको कार्यकारी प्रमुखले कार्यान्वयनमा ल्याउनुको लागि चाहिँ यसलाई टिपेर यसका टप 3 बुँदाहरू के के हुन् हामीले तयारी गर्नुपर्ने, त्यो कार्यान्वयनमा गएको कुरा चाहिँ मलाई जानकारी गराएर मात्रै अर्को मिटिङ चाहिँ बोलाउनु होला भनेर निर्देशन पनि दिनुभयो होइन। र त्यसपछि अलिकता समीक्षा, हामीलाई विगतका समीक्षाहरू, विगतका कमी कमजोरहरू, जस्तो चाहिँ बाढी आयो भनेपछि हामीसँग भएको स्रोत साधनको कमी, तालिमको कमी, अर्थात् चाहिँ अब प्रहरीदेखि लिएर चाहिँ यो उद्धारमा खटिने भोलिन्टियरको चाहिँ अवस्था के छ र स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ र स्थानीय आपतकालीन केन्द्रदेखि लिएर चाहिँ अब राष्ट्रिय आपतकालीन केन्द्रलाई चाहिँ एकदमै यो सुसज्जित कसरी गर्ने, सूचनाको हिसाबले कनेक्टेड कसरी बनाउने भन्ने कुरामा पनि छलफल भएको छ र टप 3टा चाहिँ प्रायोरिटी गरि नै हालौँ भन्ने हिसाबले जस्तो उहाँले भन्नुभएको प्रत्येक पालिकामा चाहिँ एउटा आपतकालीन जुन केन्द्र भनेर त भनिएको छ त्यसलाई अलिकता यो ह्युमेनिटेरियन पर्सपेक्टिभबाट खोज र उद्धारको हिसाबले चाहिँ तैनात रहने गरी सानो डफ्फा एउटा बनाएर चाहिँ अगाडि बढ्ने, त्यसले चाहिँ अब पूर्व सूचना पनि सबैलाई चाहिँ प्रवाह गर्ने, जानकारी पनि दिने र कुनै ठाउँमा केही घटना भइहाल्यो भनेपछि त्यसलाई चाहिँ तुरुन्तै उद्धारमा पनि खटाउन सक्ने गरी चाहिँ एउटा टास्क फोर्स जस्तो बनाऊँ र त्यसलाई चाहिँ तुरुन्तै परिचालन गरिहालौँ भन्ने खालको एउटा, र अब सातवटै प्रदेशमा चाहिँ गोदाम घरहरू जहाँ चाहिँ अब यो खाद्यको लागि भन्दा पनि आपतकालीन सामग्रीहरूको सञ्चित गर्ने गरी अहिले गृहमन्त्रीज्यूले चाहिँ प्रत्येक गोदाम घरलाई प्रदेश सरकारमा हस्तान्तरण गर्दै जानुभएको छ।
खाद्यको लागि
तर के रहेछ यसको अलि चाखलाग्दो कुरा भनेपछि प्रदेशमा गोदाम घर हुने त्यसको साँचो चाहिँ गृह मन्त्रालयको विपद प्राधिकरणको सिओसँग हुँदो रहेछ अहिलेसम्म।
हजुर,
अब कञ्चनपुरमा या चाहिँ अब धनगढीमा विपद आयो भनेपछि त्यो साँचो माग्नलाई चाहिँ त्यहाँको प्रदेश सरकारले प्राधिकरणमा चिठी लेख्नुपर्ने, अनि चिठी लेखेर प्राधिकरणले स्वीकृति दिएपछि मात्रै उसले साँचो खोल्न पाउने जुन अहिलेको मौजुदा अवस्था छ त्यसलाई तुरुन्तै बदल्नुहोस् र यसलाई चाहिँ प्रदेशलाई नै हस्तान्तरण गर्नुहोस् भन्ने एउटा निर्देशन पनि दिनुभयो, छुट्याउनुहोस् भन्ने उहाँले भन्नुभयो।
लामो प्रक्रियालाई छुट्याउनु भयो।
त्यस्ता अनि थुप्रो चाहिँ जुन जुन प्रक्रियागत जुन जटिलताहरू छन्, जस्तो स्थानीय सरकारसँग पनि विपदको कोष छ, त्यो कोष चाहिँ विपद भइसकेपछि खर्च गर्न पाउने, तर विपद हुनुभन्दा पहिला जुन तयारी गर्नुपर्छ त्यसमा खर्च गर्न नपाउने भन्ने छ। भनेपछि त्यसलाई पनि चाहिँ अब कसरी चाहिँ विपदभन्दा पूर्व के अरे खर्च गर्ने गरी चाहिँ बनाउने, त्यसको कार्यविधि के गर्नुपर्छ त्यो पनि ल्याउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो भन्नुको अर्थ के हो भनेपछि हाम्रो अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि अध्ययनहरूले के देखाएको छ भने विपदभन्दा पूर्व तपाईँले $1 इन्भेस्ट गर्नुभयो भने विपदभन्दा पछाडि 5 देखि 7 डलरसम्मको इन्भेस्टमेन्ट बचाउन सकिन्छ। भन्नुको अर्थ चाहिँ विपद पूर्वको लगानी भन्दा विपद पछाडिको चाहिँ लगानी 7 गुणाले बढ्छ भन्ने पनि हो। त्यो 7 गुणाले बढ्ने लगानीलाई चाहिँ पहिला नै खर्च गरेर चाहिँ घटायो भनेपछि त देशको चाहिँ के अरे सम्पत्ति पनि बच्छ। र नेपाल जस्तो जुन विकासको एजेन्डामा चाहिँ अगाडि बढिराखेको देशमा चाहिँ अब अहिले हामीले तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने प्रत्येक वर्ष 2 अरब बराबरको क्षति यो विभिन्न विपदबाट हुने गरेको छ। र 12 वर्षको चाहिँ अब अध्ययन गर्दाखेरि चाहिँ गृह मन्त्रालयकै तथ्याङ्कलाई विश्लेषण गर्दा कति क्षति भएको रहेछ भनेर चाहिँ मैले केही दिन अगाडि चाहिँ एउटा विश्लेषण गरेको थिएँ।
हजुर,
त्यसमा 51 अरब बराबरको क्षति पछिल्लो 12 वर्षमा भएको रहेछ। भनेपछि त त्यसले गर्दाखेरि 4.25 अरब बराबरको क्षति त प्रत्येक वर्ष जाँदो रहेछ। भनेपछि यो चाहिँ एकदमै भयावह अवस्था हो, यसलाई चाहिँ घटाउनुपर्छ भन्ने कुराको चाहिँ निचोड पनि हामीले गृहमन्त्रीज्यूलाई सुनायौँ।
यो खर्च हुन्छ भन्ने चाहिँ थाहा छ सबैलाई होइन। प्री मनसुनमा सधैँ तयारी हुन्छ, नहुने होइन। तर यो जब मनसुन सुरु हुन्छ, जब मान्छेलाई विपद परिसक्छ, त्यो बेला किन चुक्छ? तपाईँहरूले चाहिँ यत्रो वर्षदेखि चाहिँ विश्लेषण गरिरहनु भएको छ, हेर्नु भएको छ, यो के कारणले होला त?
अब अहिले कस्तो छ भने यो विपदको संस्कृति भन्छौँ, नेपालमा विपदको संस्कृति चाहिँ विपद पूर्व विपद भइसकेपछि गर्ने काममा अब सबैको चाहिँ बढी अब इन्ट्रेस्ट हुँदो रहेछ। किन भन्दाखेरि खोज र उद्धारमा जाने अनि कति क्षति भएको छ भनेर अनुगमन गर्ने अनि त्यसपछि चाउचाउ र चिउराको चाहिँ पोकाहरू बाँड्ने खालको जुन विपद छ हाम्रो, वास्तवमा त्यो विपद चाहिँ हुनु हुँदैन, त्यस्तो खालको विपदको तयारी। त्यसले गर्दा अब विपद त कुनै बेला पनि आउन सक्छ। हामी अहिले कुरा गर्दैछौँ भूकम्प आउन सक्छ होइन, र कुनै ठाउँमा चाहिँ अब अहिले हामी कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालमा एक खालको सिस्टम आएको छ, यसले चाहिँ अब हावाहुरी चट्याङ ल्याउने 2-3 दिनसम्म यसको चाहिँ सम्भावना बढी छ।
आउन सक्छ। हजुर
भनेपछि कुनै ठाउँमा चट्याङ पर्न सक्छ।
हजुर
भनेपछि विपदले कुनै बाजा बजाएर नआउने हुनाले विपदको लागि चाहिँ अब चट्याङबाट बच्न के गर्ने भनेपछि हाम्रो कुनै घरमा चट्याङलाई चाहिँ एरेस्ट गर्ने खालको सिस्टम लगाउने। अनि बाढी आयो भनेपछि के गर्ने भनेपछि बाढीको लागि चाहिँ पहिला घर चाहिँ बाढी आउने क्षेत्रमा मेरो घर जोखिममा छ कि छैन भनेर चाहिँ त अब त्यहाँको स्थानीय सरकारदेखि लिएर व्यक्ति स्वयंले पनि चाहिँ अलिकता एसेसमेन्ट गर्नु पर्यो। किन भन्दाखेरि बाढीको प्रकृति विभिन्न खालको छ। कोही बाढी चाहिँ तपाईँको 5 वर्षमा एकचोटि आउने हुन्छ, कोही 10 वर्षमा आउने हुन्छ, कोही 20 वर्षमा आउने हुन्छ, कोही 50 वर्षमा एकचोटि आउने हुन्छ, कोही 100 वर्षमा र 500 वर्षमा एकचोटि आउने खालको बाढीको प्रकृति हुन्छ। जस्तो भूकम्प चाहिँ 100 वर्षमा एकचोटि आउँछ भनेर चाहिँ भनिन्छ, त्यस्तै बाढीको पनि त्यो प्रकृति हुन्छ।
हजुर,
भनेपछि त्यो प्रकृतिसँग अब घर त 12 वर्षमा के अरे फर्किन्छ, उखानै छ हाम्रो।
खोला 12 वर्षमा फर्किन्छ भन्ने कुरा छ नि त। हजुर हो,
भनेपछि त्यो खोला 12 वर्षमा फर्किन्छ भन्ने जुन हाम्रो परम्परागत ज्ञान र त्यो नलेज सिस्टम छ, त्यसमाथि टेकेर पनि मेरो घर 12 वर्षमा फर्किने खोलाले चाहिँ हानि गर्न सक्छ कि सक्दैन भन्ने को जुन हुन्छ नि एसेसमेन्ट, त्यो ज्ञान आफूले राख्नु पर्यो।
ज्ञान आफूले राख्नु।
र त्यो अनुसारको चाहिँ अलिकति एक्ट अपन भन्छ। अनि कति बेला चाहिँ जस्तो बाढीको सिजनमा, खास गरेर यो मनसुनको सिजनमा अर्थात् चाहिँ वर्षायाममा एकदम अत्यधिक पानी पर्यो। जस्तो काठमाडौँमा यस वर्षको हेर्ने हो भनेपछि 57 वर्ष यताको रेकर्ड तोड्ने खालको चाहिँ वर्षा भयो।
हजुर,
भनेपछि अब 57 वर्ष यताको रेकर्ड ब्रेक गर्ने वर्षा पनि भयो, हुनसक्छ भन्ने सन्देश त त्यसले दियो। भने 24 घन्टामा 140 मिलिमिटर पानी वा सोभन्दा बढी पानी पर्न थाल्यो र त्यो लगातार पानी पर्दै गर्दै गर्दै 140 मिलिमिटर, त्यसपछि 36 घन्टामा चाहिँ 200 मिलिमिटर, 48 घन्टामा चाहिँ 400 मिलिमिटर त्यसरी पानी पर्यो भनेपछि त्यसले बाढी र पहिरो ल्याउन सक्छ भन्ने यो साइन्स क्लियर छ। भनेपछि अब जब 1 घन्टामा 60 मिलिमिटर पानी पर्दैछ या 3 घन्टामा 80 मिलिमिटर पानी पर्यो या चाहिँ 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो भने अब सतर्क हौ भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागले पनि सूचना पनि जारी गर्छ। तर त्यो सूचनाको चाहिँ जुन प्रवाह हो, त्यो सूचनाको प्रवाह चाहिँ अहिलेसम्म पनि अब एउटा कहिलेकाहीँ मान्छेमा विश्वासको पनि खडेरी छ।
प्रवाह। हजुर, खडेरी हो,
जसो सूचना तपाईँले दिनुभयो, ए कहाँ हुन्छ भन्ने खालको चाहिँ हुने। र जसो हिजो चाहिँ एकदमै चाहिँ 40 डिग्रीभन्दा माथि गर्मीको अवस्था थियो र आज चाहिँ 40 डिग्रीभन्दा कम छ तराईमै भए पनि।
हजुर।
भनेपछि हामी बोल्दै गर्दाखेरिको अवस्थामा चाहिँ 40 डिग्रीभन्दा कमको अवस्था छ भने यसलाई चाहिँ पनि हामीले के बुझ्नु पर्यो भनेपछि मौसमको मा आउने परिवर्तन, मौसमको चाहिँ जुन यो टेन्डेन्सी छ त्यो टेन्डेन्सी चाहिँ जस्तो अहिले केही दिन चाहिँ अब हावाहुरी पानी पर्ने सम्भावना छ, शीतल हुन्छ, यो सकिने बित्तिकै चाहिँ जुन त्यो पानी जुन वातावरणमा हुन्छ, पानीको चाहिँ जुन थोपा मात्रा त्यो चाहिँ सकिएपछि त फेरि चाहिँ ड्राई हुने हो, फेरि घाम लाग्छ, फेरि तापक्रम बढ्दै जान्छ, फेरि हिट वेभको अवस्था अहिलेको हिसाबले तातो हावाको अवस्था आउन सक्छ र आउने सम्भावना पनि यो वर्ष चाहिँ औसतभन्दा बढी तापक्रम हुने, औसतभन्दा बढी अधिकतम तापक्रम हुने भनेर चाहिँ विश्वका विभिन्न चाहिँ अध्ययनहरूले देखाइसकेको अवस्था हुनाले
मात्रा थोपा। हजुर। जस्तो नि सर, मैले थोरै रोकेँ हजुरलाई, यसपालि चाहिँ जलवायु परिवर्तनको जुन कुरा गरिरहेछौँ, विपदका कुरा गरिरहेछौँ, यो वर्ष सबै कुराहरूको रेकर्ड तोड्ने भन्ने एउटा सम्भावना देखाइरहनु भएको छ होइन। आइतबार आज होटेल बसेरामा चाहिँ जुन गृहमन्त्रीसँग तपाईँहरूको बैठक बस्यो, त्यो बैठकमा चाहिँ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी जुन विपद आउँछ सबैभन्दा अगाडि कुद्ने उहाँहरू हो, उहाँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अब आजको कार्यक्रम चाहिँ अब त्यसरी डिजाइन गरिएको थिएन। आजको कार्यक्रममा चाहिँ खास गरेर गृहमन्त्रीज्यूलाई र अब विपद प्राधिकरणलाई चाहिँ सुझाव दिने खालको र एक खालको संवादको थालनी गरौँ र यसले चाहिँ भोलिको दिनमा कसरी जान्छ भनेर मोर यो सिभिल सोसाइटी, नागरिक समाजको भनौँ न अगुवाहरू, यो क्षेत्रमा विपदको क्षेत्रमा काम गर्ने साथीहरूको सञ्जालबाट डिपेन्डेन्टबाट भएको हुनाले त्यो पाटो छुटेको चाहिँ महसुस भयो, आज छुट्यो। तर आगामी दिनमा गृहमन्त्रीज्यूले पनि खास गरेर यो विपदको क्षेत्रमा काम गर्ने जुन सुरक्षा निकाय छ उहाँहरू तिनटै निकायकोलाई चाहिँ बोलाउन नछुटाउनु होला भनेर चाहिँ एक खालको सुझाव पनि दिनुभएको छ।
नेपाल प्रहरी, हजुर, सुरक्षा निकाय।
र आगामी दिनमा चाहिँ अब हाम्रै मतलब कुनै कार्यक्रम गर्दाखेरि पनि त्यो पाटोलाई चाहिँ ध्यान दिने भनेर त्यहाँ आयोजक साथीहरूले पनि त्यसलाई चाहिँ अब स्वीकार गर्नुभएको छ र अगाडि बढ्नुहुन्छ। त्यो किन महत्त्वपूर्ण छ तपाईँले भनेको भने उनीहरू फर्स्ट रेस्पोन्डर हुन् होइन, उहाँहरूसँग स्किल पनि छ।
हजुर, हो।
जस्तो कुनै ठाउँमा दुर्घटना भयो कुनै कारणले भनेपछि उहाँहरू नै पुग्नुहुन्छ, जस्तो कहीँ चट्याङ्गै लागेर मान्छे ढल्यो भनेपछि पनि उहाँहरूले नै उद्धार गर्नुहुन्छ। भनेपछि उहाँहरूलाई चाहिँ अलिकता मोर यो सुविधा सम्पन्न भनौँ न टुल्स टेक्निक्सका हिसाबले त्यो बनाउन सक्यो भनेपछि पनि धेरै चाहिँ अब यो मानवीय क्षति, भौतिक क्षतिको जुन अवस्था छ त्यसलाई घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ सबैलाई अब त्यो थाहा छ।
हजुर।
तर कहिलेकाहीँ त्यो गर्दा गर्दै पनि त्यो पाटो चाहिँ छुट्न गएको चाहिँ हुन्छ क्या।
सर चाहिँ जस्तो अहिले आइएनजिओमा कार्यरत हुनुहुन्छ, त्यहाँ चाहिँ विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ होइन। 2081 सालको जब विपद आयो, बाढी पहिरो आयो, त्यो बेला चाहिँ करिब 239 जनाभन्दा बढी मान्छेले ज्यान गुमाए होइन। अनि त्यो बेला प्रहरी, नेपाल प्रहरीले यति धेरै गाली खायो कि विपद आएको छ, बाटोमा बस फसेको छ, अनि तिमीहरू एउटा बेल्चा लगेर जान्छौ भनेर भन्यो। अनि जस्तो अब अहिले चाहिँ गृहमन्त्रीसँग तपाईँको कुरा हुँदाखेरि तपाईँहरूको र अबको के तयारी छ भन्ने यस्ता कुराहरूले चाहिँ यो तिनै निकायका सुरक्षा निकायहरूलाई चाहिँ टेक्निकली साउन्ड बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरा भयो।
होइन, त्यो एकदमै त्यो तिनटै निकाय प्लस तिनटै सरकार, खास गरेर चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार, तिनटैको चाहिँ भूमिका विपद जोखिम न्यूनीकरणमा र विपदको व्यवस्थापनमा महत्त्वपूर्ण हुन्छ।
हजुर।
र खास गरेर नेपालको हाम्रो नयाँ संविधान, खास गरेर नेपालको संविधान 2072 र त्यसले चाहिँ निर्दिष्ट गरे अनुसार चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 पनि आयो होइन। त्यसले चाहिँ अब सबै सरकारको भूमिका त्यहाँ उल्लेख गरिरहेको छ। स्थानीय सरकारले के खालको भूमिका खेल्ने, अनि प्रदेश सरकारले कस्तो भूमिका खेल्ने र खास गरेर केन्द्रीय सरकारका विभिन्न निकायहरू जस्तो जल तथा मौसम विज्ञान विभागको भूमिका के हुने, खान तथा भूगर्भ विभागको भूमिका के हुने, त्यसपछि अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भूमिका के हुने, राष्ट्रिय आपतकालीन केन्द्र भनेर चाहिँ गृह मन्त्रालय अन्तर्गत छ भनेपछि त्यसको भूमिका के हुने भन्ने कुरा एकदमै स्पष्ट छ, लेखेको चाहिँ छ।
हजुर।
अब त्यसको कनेक्टिभिटीमा काम गर्नुपर्छ भन्ने कुरा आज पनि उठ्यो र धेरै पहिलादेखि नै यो उठ्दै आएको विषय हो। त्यो भने कस्तो भने जस्तो जल तथा मौसम विज्ञान विभागले अब हिट वेभ आउँदैछ भनेर सूचना जारी गर्यो, या कुनै ठाउँमा बाढी आउँदैछ भन्ने सूचना जारी गर्यो, वा पर्सिदेखि चाहिँ ठुलो पानी पर्दैछ भन्ने सूचना जारी गर्यो। उदाहरणको लागि हाम्रो यसपालिकै सन्दर्भमा हेर्ने हो भनेपछि पनि जल तथा मौसम विज्ञान विभागले 55वटा जिल्लामा अलर्ट जारी गर्यो।
हजुरको फोन पनि आएछ। हजुर,
अलर्ट जारी गर्दाखेरि चाहिँ यो जिल्ला चाहिँ रेड अलर्टमा पर्न सक्ने, अर्थात् चाहिँ एकदमै ठुलो पानी पर्ने सम्भावना छ भनेर जारी गर्यो। र त्यसपछि चाहिँ त्यति बेला मलाई पनि कतिपय यहाँहरू जस्तै मिडियाको साथीहरूले सोध्नु भएको थियो यो 81 सालकै कुरामा।
2081 सालको कुरा गर्नुभयो।
अनि मैले चाहिँ अब धेरैजसो मिडियामा धेरैजसो टेलिभिजनमा गएर बोले पनि यस्तो खालको हुँदैछ भनेर कतिपय मिडियाले तपाईँले एकदम किन यो हावक फैलाएको, यस्तो साँच्चै हुने हो र भनेर चाहिँ भन्नुभयो।
हजुर सर,
मैले हामीलाई हावक फैलाएकोमा मान्छेले गाली गरून्, तर चाहिँ जनताको ज्यान बचाउनको लागि जुन खालको सिस्टम अहिले विज्ञानले देखाएको छ त्यो चाहिँ सत्य हो, यस्तो सिस्टम आउँदैछ र हामीले चाहिँ सचेतना चाहिँ यसको लागि जरुरी छ। अझ मैले भन्दै गर्दाखेरि त कतिपय टेलिभिजनमा मैले बोल्दाखेरि यो बाढी आउनुभन्दा 2 दिन अगाडि बल्खुको के अरे तपाईँको जुन कालीमाटी बजार छ त्यसलाई बरु खाली गर्नुहोस्, तलको चाहिँ जुन बल्खुको बजार छ डुबान हुने क्षेत्र छ त्यसलाई खाली गराउनुहोस्, यहाँ कोटेश्वरको चाहिँ जुन डुबान हुने क्षेत्र छ त्यसलाई खाली गराउनुहोस्, हनुमन्ते खोलामा चाहिँ बाढी आउन सक्छ त्यसलाई चाहिँ सचेत हुनलाई चाहिँ निर्देशन जारी, अलर्ट जारी गर्नुहोस्।
अलर्ट निर्देशन गराउनु। हजुर,
र अनुरोध एउटा चाहिँ मैले के पनि भनेको थिएँ धेरै ठाउँमा भनेपछि नारायणगढ यो मुगलिङ सडक एकदमै चाहिँ बढी जोखिममा हुने सडक हुन्छ, यो सडकमा धेरै पहिरो जान्छ र यात्रुहरू अल्पत्र परेको चाहिँ धेरै हामी घटना सुन्छौँ। कमसेकम चाहिँ अबको 3 दिन चाहिँ यसमा आवत जावत चाहिँ बन्दै गराइदिनुहोस् भन्ने खालको सुझाव पनि हामीले भनेका थियौँ।
तर टेढेनन्,
र अब एक दिन चाहिँ बन्द गराएको जस्तो गर्यो पनि, तर अब कस्तो छ भने नेपालको त्यही विश्वासमा जान्छ कि कतिपय कुराहरू अहिले एकैछिन घाम लाग्यो भने कहाँ पानी पऱ्यो त घाम लागिहाल्यो भन्ने खालको चाहिँ जुन छ नि हाम्रो हो आफ्नो जुन यो यसलाई डाइजेस्ट गर्ने पूर्व सूचना प्रणालीले चाहिँ हुन्छ।
हल्ला फैलाउने। हजुर
यति बेला अब एउटा हाम्रो थोरै गर्न नसकेको अवस्था के छ भनेपछि पानी चाहिँ कति बजेदेखि बढी पर्छ भन्ने खालको सम्मको हामीले दिन सकेका छैनौँ। एउटा कुन कुन ठाउँमा ठाउँै तोकेर के मुगलिङमा पानी पर्ने हो कि बढी तपाईँको दाङमा पर्ने हो वा चाहिँ तपाईँको कञ्चनपुरमा पानी पर्ने हो कि या झापामा पर्ने हो भनेर अलिकता तोकेरै दिन सक्ने गरी चाहिँ अब सिस्टम विकास हुनु जरुरी छ।
हजुर,
त्यो विकास भयो भनेपछि आज सुदूरपश्चिमको धेरै ठाउँमा चाहिँ भारी वर्षाको सम्भावना छ भनेर चाहिँ भनियो, तर त्यो धेरै ठाउँ भने कुन हो भनेपछि एउटा चाहिँ दोधरा चाँदनी भनेर चाहिँ भनिदियो भनेपछि किन दोधरा चाँदनीमा चाहिँ कञ्चनपुर जिल्लाको अहिलेसम्मको इतिहासमा 624 मिलिमिटर पानी 24 घन्टामा पर्यो
2081 सालमा।
81 सालमा।
हजुर,
भनेपछि त्यो भनेको चाहिँ त्यही पानी यदि दार्चुलामा परिदिएको भएपछि कञ्चनपुर महेन्द्रनगरको बजारको केही पनि रहँदैन थियो अवस्था, सबै चाहिँ बगाउँथ्यो, त्यति चाहिँ डुबानमा जान्थ्यो र कति क्षति हुन्थ्यो होइन।
डुबान पर्थ्यो। हजुर,
त्यही पानी तपाईँको डडेलधुरामा परिदिएको भएपछि पनि धेरै ठुलो क्षति हुन्थ्यो। भन्नुको अर्थ पहाडमा त्यो पानी परेको भएपछि त्यसले क्षति 4 गुणा 5 गुणा बढी हुन्थ्यो। त्यो पानी तराईमा पर्यो, त्यो पनि एउटा कर्नरमा पर्यो र त्यहाँ पनि पूर्व तयारी त्यहाँको स्थानीय सरकारले धेरै पहिलादेखि नै यो प्रभावमा आधारित पूर्व सूचना प्रणालीको विकास पनि गरेको र काम पनि गरिरहेको हुनाले क्षति चाहिँ धेरै ठुलो भएन।
त्यहाँ पनि तपाईँहरूले भनिरहनु भएको थियो नि त होइन, बाढी आउँछ भनेर।
त्यो सूचना गयो, त्यो सूचना त एकदम व्यापक गयो त्यो ठाउँमा हुन्छ भनेर। त्यो भएको के थियो भनेपछि यो एउटा कहिलेकाहीँ सिस्टम कस्तो हुन्छ भने एउटा मात्रै वायुको असर हुँदैन होइन, मनसुनी वायुसँग चाहिँ यो अरब सागरबाट आएको चाहिँ एक खालको नयाँ जलबाष्पयुक्त जुन वायु चाहिँ पानी बोकेको वायु हुन्छ त्योसँग चाहिँ टकराव गरेपछि त्यसले कुनै एक ठाउँमा चाहिँ ठुलो काहीँ क्लाउड ब्रस्टको अवस्था सिर्जना गरिदिन्छ, काहीँ चाहिँ त्यस्तो खालको चाहिँ ठुलो पानी पर्छ।
हजुर,
त्यही दिन चाहिँ तपाईँको बनबसामा 520 मिलिमिटर पानी पर्यो खटिमा एरियामा र कञ्चनपुरको चाहिँ हाम्रो यतातिर हनुमान नगर भन्ने चाहिँ यो सुडाको यो वरिपरिको क्षेत्रमा छ हो, त्यहाँ चाहिँ तपाईँको लगभग लगभग 500 मिलिमिटरको हाराहारीमा पानी पर्यो।
हजुर हजुर, सुडा क्षेत्रमा। हजुर
भनेपछि त्यो एउटा सर्कल बनाएर पानी पर्यो, ठुलो पानी पर्यो त्यो क्षेत्रमा।
हजुर
त्यो पानी चाहिँ जस्तो या मधेसको चाहिँ माथि जनकपुरको माथि चुरेमा परिदिएको भएपछि त्यसको विकराल अवस्था हुन्थ्यो भनेर मैले किन भन्दैछु भने हामीले बाह्र पर्सामा सन् 2019 को मार्च महिनाको मार्चको 30-31 तारिकमा हावाहुरी आयो, ठुलो हावाहुरी, 90 किलोमिटर प्रति घन्टाभन्दा बढीको हावाहुरी चाहिँ नेपालमा कहिले रेकर्ड भएको थिएन। त्यहाँ आयो, घरको तलैबाट चाहिँ घर नै उखेलेर फालिदियो, लगभग लगभग 29 जनाले ज्यान गुमाए एकैचोटि।
हजुर, हो हो,
हो, त्यो अवस्था पनि नेपालकै हो। कञ्चनपुरमा दोधरा चाँदनीमा आएको 624 मिलिमिटर पानी परेको अवस्था पनि नेपालमै हो। र हाम्रो थामीमा जहाँ अब उच्च हिमाली क्षेत्रमा
हिम
लगातार 3 दिनसम्म 14 डिग्रीदेखि 16 डिग्रीसम्म तापक्रम भयो, जुन चाहिँ एकदमै तपाईँको नहुनुपर्ने हो। र आज पनि सोलुखुम्बु जिल्लामा चाहिँ लगभग लगभग 12 डिग्री तापक्रम पुगेको छ अधिकतम तापक्रम भन्ने हिसाबले चाहिँ बिहान मैले समाचारमा सुनेको थिएँ, मैले आफैले हेर्न पाएको छैन।
हजुर
भन्नुको अर्थ उच्च हिमाली क्षेत्रमा जस्तो तापक्रम बढ्दै जाँदाखेरि चाहिँ त्यसले हिमताल विस्फोटको घटनालाई पनि बढाउँछ भने यसरी चाहिँ समग्रमा नेपालमा जोखिमको अवस्था हेर्दाखेरि चाहिँ बहुप्रकोपीय जोखिमहरू छन् र त्यो जोखिमहरू पनि यो जलवायु परिवर्तनको कारणले चाहिँ जस्तो यसको टेन्डेन्सी कस्तो छ भन्दाखेरि हिउँदे वर्षा हिउँदभरिमा हिउँदको 3 महिनामा मङ्सिरदेखि के अरे यो फागुनसम्म, फागुनको 17 गतेसम्मको अवस्थामा चाहिँ 60 मिलिमिटर औसतमा पानी पर्नुपर्ने यो 3 वर्षदेखि लगातार चाहिँ लगभग लगभग 14 देखि 15 मिलिमिटर मात्रै पानी परिरहेछ भनेपछि 80% चाहिँ पानी नपरेको अवस्था छ।
हजुर।
त्यो पानी नपर्नुको अर्थ चाहिँ हिमालमा हिउँ पनि परेन भनेपछि हाम्रो हिमाल नाङ्गा भए मात्रै हामीले भन्यौँ, तर हिमाल किन नाङ्गा भए र यसको चाहिँ अरू यसको प्रभाव के के परिरहेछ भन्ने कुरा हामीले खोतलेका छैनौँ। भनेपछि यो एकैचोटि देखिने प्रभाव त होइन, भोलि चाहिँ बिस्तारै पानीको स्रोत सुक्दै जाने, हाम्रो चाहिँ नेपालमा चाहिँ टुरिज्महरू घट्दै जानेदेखि लिएर यसको चाहिँ धेरै इकोनोमिक इम्प्याक्टहरू पर्ने हो नि त।
पानी नै परेन, हिउँ परेन।
हो, पानी पनि परेन, हिउँ पनि परेन। यसले कृषि प्रणालीमा चाहिँ कस्तो असर पर्छ, त्यसले चाहिँ वन प्रणालीमा कस्तो असर पर्छ भन्ने खालले हामीले यो आर्थिक रूपमा पनि यसको विश्लेषण गरेर अब विश्व समुदायमाझ जस्तो अब अहिले सगरमाथा संवाद गर्दैछ नेपाल सरकारले यो जेठको 2 देखि 4 गतेसम्म, भन्नुको अर्थ चाहिँ त्यहाँ चाहिँ हामी यस्ता कुराहरू चाहिँ सुनाउने भन्ने जमर्को गर्दैछौँ। नेपाल चाहिँ धेरैवटा चाहिँ जोखिमको बिचमा छ र हाम्रो चाहिँ यसमा ठुलो नेपालले उत्सर्जन गरेर हाम्रा कारणले, हाम्रा चाहिँ औद्योगिक उद्योगका कारणले यो चाहिँ भएको होइन।
ठुल्ठुला औद्योगिक क्षेत्र,
यो धनी देशहरूका उद्योगहरूले गर्दाखेरि, धनी देशहरूका उत्सर्जनले गर्दाखेरि चाहिँ हामी यस्तो खालको समस्या भोगिराखेको अवस्था छौँ, पीडित भइरहेछ।
सानो देशहरू पीडित भइरहेछ।
हाम्रो हिमालको चाहिँ हिउँ सकिँदैछ, हामीलाई चाहिँ वर्षा हिउँदे अवधिमा हुने वर्षामा चाहिँ कमी आएको अवस्था छ र वर्षाको चाहिँ निरन्तरताभन्दा पनि चाहिँ एकचोटि एकैछिन ठुलो पानी पर्ने, त्यसपछि चाहिँ सुक्ने अवस्था चाहिँ जुन टेन्डेन्सी देखिया छ, यसले गर्दाखेरि चाहिँ हाम्रो होल जीविकोपार्जनको क्षेत्रमा, पानीको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, वन र वनस्पतिको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा प्रभाव परिराखेको अवस्था छ। भनेपछि यो प्रभाव घटाउनको लागि चाहिँ हामीले ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। त्यो इन्भेस्टमेन्टको चाहिँ कतिसम्म चाहिन्छ भने जस्तो हाम्रो लगभग लगभग 30 वर्षे एउटा योजना बनाएको छ नेपालले, यो जलवायु अनुकूलन योजना भन्छ, त्यसमा 47.4 अरब अमेरिकी डलर बराबरको लगानी लाग्छ भनेर इस्टिमेट भएको छ र त्यसमा हाम्रै आफ्नै स्रोतबाट चाहिँ लगभग लगभग 2 अरब मात्रै हामी लगानी गर्न सक्छौँ भनेर चाहिँ नेपालले भनेको अवस्था छ।
हजुर,
भनेपछि त 47बाट 45 अरब पैसा त हामीले डलर त्यो पनि त बाहिरबाट चाहिँ बाह्य सहयोगबाटै ल्याउनु पर्यो हाम्रो चाहिँ यो सबै इम्प्लिमेन्ट गर्नको लागि अथवा कार्यान्वयनमा लैजानको लागि।
डलर
भनेपछि हामी खतरामा छौँ। यो खतरा भएको हुनाले चाहिँ हाम्रो आफ्नै स्रोत पनि जलवायु परिवर्तनको हिसाबले प्रत्येक वर्ष चाहिँ ठुलो नोक्सानी भइरहेको अवस्था छ भने यसमा धनी देशहरूले जसले चाहिँ बढी कार्बन उत्सर्जन गर्नुहुन्छ, जसले चाहिँ धेरै ठुलो तपाईँको उद्योगहरू सञ्चालन गरेर चाहिँ आफू त तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ, तर हाम्रो जस्तो देशमा चाहिँ यसको प्रभाव पर्यो।
हो।
हाम्रो महिला, बालबालिका होइन, वृद्ध वृद्धा, गर्भवती महिलादेखि लिएर यो एकदमै चाहिँ जुन भल्नरेबल ग्रुप छ त्यसमा झन् ठुलो प्रभाव पर्यो भनेर चाहिँ हामीले भन्दै गर्दाखेरिको अवस्था र त्यो आवाजलाई अझै बुलन्द गर्नुपर्ने अवस्थामा चाहिँ हामी छौँ छन्लाई। तर स्टिल चाहिँ अब यो जति हुनुपर्ने हो त्यति भइसकेको अवस्था पनि छैन र अन्तर्राष्ट्रिय समुदायले पनि अब नेपाल जस्तो देश जसरी चाहिँ यो जोखिममा पर्दै गएको छ यसलाई सहयोग गर्नुपर्छ भन्ने किसिमले चाहिँ अलि दयाको हिसाबले मात्रै बढी आउने, तर यो जस्टिस न्यायको हिसाबले चाहिँ कम आउने भएको हुनाले पनि हामीले न्यायको हिसाबले, हामीलाई दयाको हिसाबले दिनु पर्दैन, न्यायको हिसाबले देऊ भन्ने हिसाबले आवाज उठाउनु पर्ने पनि जरुरी छ।
जसमिन सर, हजुर कुरा सुन्दाखेरि त अबको समयमा हिमालमा हिम पहिरो, पहाडमा पहिरो र तराईमा चाहिँ बाढी आउने कुराहरू चाहिँ प्रष्टै देखियो।
हो हो, प्रश्न छ।
कतिले त अब 2081 सालमा पनि जुन विपद आयो त्योबाट सचेत भइसकेका छन्। अब चाहिँ यात्रा गर्दाखेरि होइन, अनि जस्तो फोरकास्टहरू तपाईँहरूले चाहिँ गर्नुहुन्छ नि, भन्नुहुन्छ यहाँ यस्तो हुन्छ यस्तो हुन्छ भनेर, अब कसरी चाहिँ कम्युनिकेसन गर्नुहुन्छ त?
अब जति पनि यो जोडिएका मन्त्रालय र विभागहरू छन्, आज पनि गृहमन्त्रीज्यूसँग कुरा हुँदाखेरि त्यो कुरा आएको थियो। जति पनि विभागहरू छन्, जस्तो कृषि मन्त्रालय छ, कृषि विभाग छ, तपाईँको जलस्रोत मन्त्रालय छ, जलस्रोतको विभाग पनि छ, अनि जल तथा मौसम विज्ञान विभाग छ, त्यहाँ अरू विभागहरू छन्।
हजुर।
सबै सरकारी निकायले आफ्नो तयारी के गरेको छन् भनेर चाहिँ उहाँहरूसँग पनि छलफल गर्छौँ भनेर उहाँले भन्नुभएको छ। 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि छलफल गर्छौँ भनेर उहाँले भन्नुभयो। तपाईँले तयारी के गर्नुभएको छ, मलाई चाहिँ यस्तो योजना बनायो भन्ने होइन कि तयारी के छ भनेर चाहिँ सोध्छु भनेर भन्नुभएको छ। र गत वर्षको सन्दर्भ क्षतिको लागि हामीले हेरेर जस्तो राजमार्गमा, ठुल्ठुला राजमार्गमा जहाँ चाहिँ सवारी साधन चाहिँ ठुलो पानी पर्ने सम्भावना भएको बेला चाहिँ नचलाऊ भनेर आदेश चाहिँ गृह मन्त्रालयले दियो, तर त्यो आदेशको चाहिँ पालना भएन।
क्षति। पालना।
भनेपछि अब ल इन्फोर्समेन्टमा पनि अलिकता कडाइ गर्नुपर्छ कि भन्ने कुरा पनि भएको छ।
हजुर।
भनेपछि र त्यसलाई फोरकास्टलाई पनि मोर चाहिँ कस्टमाइज, कुन ठाउँमा पर्दैछ त पानी, जस्तो गाडी रोक्ने भने कहाँ कहाँ रोक्ने, जस्तो यहाँबाट चाहिँ हामीले अहिले काठमाडौँबाट नारायणगढको गाडी रोक्ने हो या काठमाडौँबाट चाहिँ यतातिर बीपी राजमार्ग रोक्ने हो भन्ने कुराको निर्क्योल त सरकारले निकालिदिनु पर्यो।
हजुर।
भनेपछि त्यो निकालिदिँदाखेरि पनि अलि स्पष्टतः यसमा केही कमी कमजोरीहरू छन्, तर त्यसलाई पनि सुधार गर्दै नयाँ टेक्नोलोजीको पनि विकास गर्नुपर्ने भएपछि विकास गर्ने, अरूसँग समन्वय गरेर पनि हुन्छ कि कसरी हुन्छ, कस्टमाइज एकदमै स्थानीयकरण गरेर यो पूर्व सूचना प्रणालीलाई पनि कुन क्षेत्रमा, झापामा ठुलो पानी पर्दैछ कि तपाईँको के अरे पाँचथरमा पर्दैछ, धनकुटामा पर्दैछ कि विराटनगरमा पर्दैछ भन्ने सम्मको हामीले कस्टमाइज गर्न सक्यौँ भनेपछि मात्रै चाहिँ यो क्षतिको कमी पनि हुन्छ। त्यो कमी हुँदाखेरि त्यसले फाइदा के गर्छ भनेपछि जस्तो झापामा ठुलो पानी पर्दैछ भनेपछि झापाको प्रमुख जिल्ला अधिकारीले त्यो ठाउँमा चाहिँ गर्नुपर्ने अलर्ट या त्यो ठाउँमा दिनुपर्ने निर्देशन उहाँले गर्नुहुन्छ नि त, त्यसमा कञ्चनपुरको टाउको दुखाइ गर्नु परेन।
हजुर। हजुर।
तर कञ्चनपुरमा अब पश्चिम नेपालमा सुदूरपश्चिममा र त्यसमा पनि चाहिँ तराईको जिल्लाहरूमा चाहिँ बढी पानी पर्ने सम्भावना छ भनेपछि कैलाली र कञ्चनपुर अलर्टमा बस्नु पर्यो।
हजुर।
किनभने कैलाली कञ्चनपुर एकातिर चाहिँ महाकालीको चाहिँ जोखिम छ, अर्कोतिर चाहिँ कर्णालीको जोखिम छ। भनेपछि त्यहाँतिरको अनि यतातिर बर्दिया जिल्लाले चाहिँ तयारी अवस्थामा रहनु पर्यो। र चौथोमा के छ भनेपछि अहिले भर्खरै मैले पनि यसपालि त्यो प्रभावित क्षेत्रमा जाँदाखेरि बुझेँ, त्यहाँ चाहिँ पानीको समस्या कस्तो रहेछ भने तराईमा टन्टलापुर घाम लागेको अवस्था हुँदो रहेछ, माथि चुरेमा पानी परेर त्यो पानी चाहिँ बगेर खहरे भएर आइसकेपछि तल डुबाइसक्दो रहेछ। अनि एउटा गाउँ यो बारबर्दिया नगरपालिकाको एउटा ओडामा के भएछ यसपालि भनेपछि एकैचोटि चाहिँ त्यो ओडा चुल्लुमै डुबेछ।
हजुर।
अनि डुबेपछि घाम लागिरहेछ, अनि नगरपालिकामा चाहिँ फोन गर्नुभएछ उहाँको ओडाले अध्यक्षले र जनताहरूले, हामी कहाँ त सबै पानी परेर डुबायो, कहाँ पानी परिरहेको छ, पानी परिरहेको छैन भनेर चाहिँ तपाईँ यहाँ बोट पठाइदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। अनि त्यसपछि साँच्चै चाहिँ बोट लिएर चाहिँ जाँदाखेरि त अनि त्यहाँ त सबै आवत जावत के घरमा मान्छे चाहिँ ट्र्याप भएको अवस्था रहेछ। भने त्यो परणको समस्या रहेछ कि उहाँहरू चाहिँ स्थानीय भाषामा त्यसलाई परण भन्नु हुँदो रहेछ। भनेपछि पर्यो काहीँ, अनि त्यसपछि चाहिँ त्यो चल्दै चल्दै चाहिँ अब पानी आएर जुन ठाउँमा चाहिँ अब ब्लकेज छ त्यो ठाउँमा गएर रोकिन्छ। तेस्रोमा आजकै कुरामा पनि मैले फेरि उठान गरेँ, जस्तो हुलाकी राजमार्ग बन्यो हाम्रो पश्चिमदेखि पूर्वसम्मको, त्यो राजमार्ग बनाउँदाखेरि पनि कतिपय चाहिँ अब बाढीको यतिसम्मको इन्टेन्सिटी हुनसक्छ भनेर चाहिँ त्यो पासेजहरू पानी पर्यो, ठुलो पानी पर्यो भने त्यो पास गर्ने सिस्टम चाहिँ कम राखेको छ।
हजुर।
कम राख्दाखेरि पनि तराईमा चाहिँ डुबान हुने अर्को समस्या चाहिँ त्यो राजमार्ग हुलाकी राजमार्गले गर्दाखेरि पनि भएको छ। भने त्योभन्दा पनि खतरनाक समस्या चाहिँ के छ भने भारतले आफ्नो चाहिँ सिमानामा ठुलो चाहिँ तपाईँको बाँध बनाएर रोड बनाएको छ र त्यसले गर्दाखेरि यहाँबाट चाहिँ नेपालबाट तराई हुँदै जाने पानी उताबाटको त्यो जुन बाँध छ त्यसले रोकिदिन्छ र तराई चाहिँ डुबान भइरहेको धेरै ठाउँमा त्यो अवस्था छ। भने त्यसको लागि त भारत सरकारसँग कुरा गर्नु पर्यो। भनेपछि नेपालको मात्रै आफ्नै समस्या नभएर भारतलाई पनि नेगोसिएट गर्नुपर्ने
ए खुला सिमानामा चाहिँ त्यो समस्या पनि छ।
त्यो समस्या खुला सिमाना मात्रै नभएर यो पानी गएर त पानीलाई त केही भिसा लाग्दैन, सिधा तल तल गएर चाहिँ रोक्छ अनि डुबान त्यो फर्केर आइसकेपछि फेरि नेपालतिर फर्किन्छ पानी, भनेपछि पास भए कम भयो भन्ने अर्को।
महाकाली। हजुर।
जस्तो भोटेकोशीमा ठुलो पानी पर्यो भनेपछि कोशीको चाहिँ उत्पत्ति कहाँबाट हुन्छ भने चाइनाको तिब्बत क्षेत्रबाट हुन्छ भने त्यहाँ ठुलो पानी परिदियो चाइनाको तिब्बतमा भने नेपालमा घाम लागेको हुन्छ, त्यहाँ पानी ठुलो परिदियो भनेपछि त्यो पानी तल बाढी आएपछि मात्रै थाहा हुने अवस्था छ।
हजुर,
यो ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टम अर्थात् दुईटा देशको बिचको पनि यो जोखिमको सञ्चार चाहिँ हुन आवश्यक छ भनेर हामीले विभिन्न फोरममा उठाएको पनि छौँ अवस्था।
त्यो अहिलेसम्म भएको छैन,
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। त्यो चाहिँ डेटाको चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ हाम्रो के हो भनेपछि ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टम। जस्तो के खालको सिस्टम आउँदैछ भनेर चाहिँ अब यो भू उपग्रहको नक्सामा हेर्ने या अन्य देशको चाहिँ अब डेटा हेरेर चाहिँ हामीले लिने त त्यो गरेर अवस्था हो। तर अफिसियली चाहिँ तिम्रो देशमा पनि यस्तो खालको सिस्टम हुँदैछ भनेर चाहिँ भनेको अवस्था। जस्तो आजको लागि चाहिँ अब भारत सरकारको, भारतको मौसम विज्ञान विभागले बिहारमा, उत्तर प्रदेशमा चाहिँ हावाहुरी चट्याङको सम्भावना एकदमै छ भनेर चाहिँ अब त्यो अलर्ट जारी गरे, अरेन्ज अलर्ट जारी गरिरहेको छ। तर नेपालको भागमा सेतो छ, नेपालको नक्सा छ त्यहाँ, तर सेतो राखिदिएको छ भने त्यही नक्सा चाहिँ अलि माथिसम्म लिपिदिने हो भनेपछि त अब नेपालको पनि म कुन क्षेत्रमा चाहिँ कति कति खालको जोखिम छ भन्ने थाहा भइहाल्थ्यो, जानकारी हुन्थ्यो।
त्यो जानकारी हुन्थ्यो।
फेरि त्यो 250 किलोमिटरको रेडियसमा त्यो राडार सिस्टम छ, लखनऊमा एउटा राडार छ, अनि उत्तराखण्डको चाहिँ उता एउटा राडार छ, अनि यहाँ आसाम मेघालयमा पनि ठुलो राडार सिस्टम भारतले राखेको छ। भने त्यो राडारको चाहिँ इन्फर्मेसन चाहिँ नेपाललाई दिने हो भनेपछि त नेपालमा त अरू चाहिँ हामीले इन्भेस्टै गर्नु पर्दैन थियो धेरै। भनेपछि यो खालकोमा पनि अलिकता हामीले यो डिप्लोमेसी हुन्छ नि, अलिकता दुईवटा देशलाई अब हामीले पनि केही दिनुपर्ने होला त्यो इन्फर्मेसन। फेरि भारतलाई किन आवश्यक छ नेपालको इन्फर्मेसन भनेपछि कोशीमा ठुलो बाढी आयो भनेपछि नेपालमा मात्रै त्यसले असर गर्ने होइन कि बिहारमा असर गर्छ।
बिहारमा पनि गर्छ। हजुर
महाकालीमा ठुलो पानी पऱ्यो भने हाम्रो कञ्चनपुरलाई मात्रै असर गर्ने होइन कि उत्तर प्रदेशमा जान्छ।
हजुर,
भने त्यो खालको जोखिम ट्रान्सबाउन्ड्री नेचरको जोखिम भएको हुनाले चाहिँ यसलाई चाहिँ ट्रान्सबाउन्ड्री सोल्युसन पनि चाहिन्छ, त्यो खोजी गर्नुपर्छ भन्ने किसिमले पनि आवाजहरू उठेका छन् र यो आवाजलाई चाहिँ अब राज्यले अब एउटा सम्बोधन गर्नुपर्ने अवस्था छ।
सम्बोधन गर्नु, यो सम्बोधन गर्यो भने चाहिँ आधा जुन क्षति हुन्छ नि त्यो चाहिँ क्षति आधा हुन्छ होइन त, तराईमा हुने कुराहरू।
त्यो क्षति आधा हुन्छ, धेरै घट्छ, हो एकदमै घट्छ, त्यो क्षति नै निकै घट्छ।
जस्तो अब अहिले नि तपाईँहरूले चाहिँ जस्तो यो विज्ञका रूपमा काम गरिरहँदा यो ठाउँमा पानी पर्छ भन्ने त सबैले हजुरहरूले जानकारी दिन सक्नुहुन्छ, चट्याङ पर्छ भन्ने चाहिँ नदीको बहाव बढेर आउँदैछ यति समयमा भनेर पनि दिन सक्नुहुन्छ। तर यति मात्रै हो कि यति बजे पानी पर्छ भनेर चाहिँ त्यो सिस्टम नहुँदा त्यो जानकारी दिन सक्नुहुन्न होइन। अनि यति हुँदा हुँदै पनि जुन सरकारले चाहिँ जहिले हामीले तयारी गर्यो भन्छ होइन, तर जब आपत पर्छ तब सरकार नै आत्तिन्छ कि। यो तपाईँले विशेषज्ञताको हिसाबले जसरी कसरी विश्लेषण गरिरहनु भएको छ, यो कहाँ चुकिरहेछ तपाईँलाई त थाहा छ नि।
अब यस्तो सूचना कस्तो छ भने जस्तो यसपालि म यहाँबाट जोड्छु, यो वर्षको मनसुनी पिरियडमा अर्थात् चाहिँ यो वर्षको बर्खायाममा औसतभन्दा बढी पानी पर्ने सम्भावना धेरैवटा चाहिँ सिस्टमबाट आउँदैछ। अर्थात् नेपालमा पनि औसतभन्दा जति पानी पर्थ्यो त्योभन्दा अलिकता भए पनि बढी पर्दैछ। जस्तो भारतमा चाहिँ औसतभन्दा बढी पानी भनेको औसतभन्दा 6% बढी पानी पर्दैछ, 106% हुँदैछ त्यहाँ पानी। 100% त 100 भयो, औसत भयो, 100भन्दा चाहिँ 106% त्यहाँ हुँदैछ। भनेपछि त्यो पनि चाहिँ अब कुनै ठाउँमा आसाम मेघालयमा 150% होला, भनेपछि उसको चाहिँ अरू ठाउँमा चाहिँ कम होला। त्यस्तै नेपालमा पनि औसतभन्दा कति बढी पानी पर्दैछ भन्ने खालको आकलन अब 1-2 दिनमा 2-4 दिनमा आउँदैछ। त्यो आइसकेपछि नेपाल सरकारसँग समय कति हुन्छ भने लगभग लगभग 1 महिनादेखि 1.5 महिनाको समय हुन्छ तयारी गर्ने।
हजुर
यो तयारी गर्ने समय यति पानी बढी पर्दैछ, औसतभन्दा बढी पानी पर्दैछ भनेपछि त महाकालीमा पनि बाढी आउँछ, कर्णालीमा पनि बाढी आउँछ, राप्तीमा पनि बाढी आउँछ, कन्काईमा बाढी आउँछ, कमलामा बाढी आउँछ, भनेपछि खाँडो नदीमा बाढी आउँछ। भने यो जति पनि नदी सिस्टममा जहाँ बढी बागमतीमा बाढी आउँछ, जहाँ बाढी आउने र बाढी आउने सम्भावना छ, त्यो ठाउँका नदी तटीय जनताहरूलाई चाहिँ एक खालको पहिला नै सूचनाहरू जारी गर्ने र कुनै चाहिँ एकदमै जोखिममा भएको समुदाय छ भने नेपालमा अलिकता गाह्रो यो पोलिटिकली पनि ह्यान्डल गर्नुपर्ने विषय छ। जस्तो तपाईँलाई चाहिँ बल प्रयोग गरेर चाहिँ बस्ती खाली गराउन सबभन्दा चुनौती छ नेपालमा, होइन?
हजुर,
अब कुनै ठाउँमा ठुलो के अरे बाढी आउँदैछ भन्ने थाहा छ, प्रहरी गयो भनेपछि प्रहरीमाथि नै उल्टा ढुङ्गामुढा हुने अवस्था पनि हुन्छ, होइन?
झडप, हजुर,
त्यो हुनाले कहिलेकाहीँ जस्तो भारतमा ठुलो समुद्री आँधी आउँदैछ भनेपछि प्रत्येक वर्ष 10 लाख मान्छेलाई चाहिँ फोर्स इभ्याक्युएसन गर्छ
त्यो तटीय क्षेत्रबाट।
तटीय क्षेत्रबाट।
हजुर।
जस्तो उडिसामा आउँदैछ, बङ्गालको खाडीबाट ठुलो के अरे बाढी आउँदैछ भनेपछि उडिसाको त्यो तटीय क्षेत्रबाट चाहिँ दशौँ लाख मान्छेलाई चाहिँ सुरक्षित ठाउँमा सार्छ अनि त्यसपछि स्थानान्तरण गर्छ।
हजुर, स्थानान्तरण।
त्यो भनेको चाहिँ त्यहाँको एउटा सिस्टमै बसिसकेको छ होइन। त्यो इभ्याक्युएसन भनेर चाहिँ त्यो जल तथा मौसम विज्ञान विभागले त्यहाँको सूचना जारी गर्छ। त्यसपछि चाहिँ विपद प्राधिकरणको के अरे त्यो मिटिङ बस्छ, त्यो मिटिङ चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ र उसले तुरुन्तै चाहिँ निर्देशन दिन्छ र त्यो निर्देशन दिएको चाहिँ 24 घन्टाभित्र बस्ती खाली गराइहाल्छ र आउँछ पनि।
बैठक बस्छ। हजुर।
र कति बजे कहाँ बाढी पुग्दैछ, कहाँ ठुलो पानी पर्दैछ, कति स्केलको चाहिँ हावाहुरी चल्दैछ र त्यसले चाहिँ के के गर्न सक्छ भन्ने सूचना पनि प्रवाह हुन्छ। त्यो भनेपछि मान्छेहरू चाहिँ अब छोड्नै पर्ने हो भनेर चाहिँ यो प्र्याक्टिस पनि भइसक्यो, तयार भइसक्यो।
मानसिक रूपले पनि तयार हुन्छ।
त्यो हुनाले अब हामी कहाँ विकास गर्नुपर्ने, थप चाहिँ हामीले काम गर्नुपर्ने, नेपालले, राज्यले, सबैले गर्नुपर्ने विषय के छ भने जस्तो मुगलिङदेखि यो काठमाडौँदेखि चाहिँ नारायणगढको सडकमा धेरै ठुलो जस्तो बर्खामा चाहिँ पहिरो गएर चाहिँ गाडी पुरिने अनि प्यासेन्जरलाई चाहिँ चोटपटक लाग्ने या कतिजनाको मृत्यु नै हुने हो, बाटो पनि भाँसिने जुन समस्या छ त्यो समस्यालाई हामीले हेर्दाखेरि अब मध्य नेपालमा अर्थात् बागमती प्रदेशमा, गण्डकीदेखि बागमती प्रदेशमा चाहिँ ठुलो पानी पर्ने सम्भावना देखियो भने
हजुर। बाटो पनि भाँसिरहेछ। तर छ नि त यो वर्ष होइन?
हो त्यो छ, सम्भावना पनि छ, तर त्यो सधैँ रेगुलर हुने होइन। त्यो त आउनलाई त जस्तो नेपालमा मनसुन चाहिँ यो असाढको 1 भनौँ न, जेठको अन्तिम 28-29तिर असाढको 1 गतितिर चाहिँ मनसुन प्रवेश गर्छ। भनेपछि असाढ, साउन, भदौ, असोज भनेपछि 4 महिना 120 दिन हो मनसुनको टेन्टेटिभ दिन। अब 112देखि 120 दिनसम्म रहने गरिरहेको छ। भनेपछि त्यो पिरियडमा चाहिँ जस्तो असाढको 26-27तिर पनि ठुलो पानी पर्न सक्छ या साउनको 26-27 पनि ठुलो पानी पर्न सक्छ।
हजुर।
जति बेला त्यो सिस्टम डेभलप भएर आउँछ त्यति बेला चाहिँ जल तथा मौसम विज्ञान विभागले सूचना पनि जारी गर्छ 3 दिन अगाडि।
हजुर।
भने त्यो सूचनाको कार्यान्वयनमा चाहिँ कता कता चाहिँ अलिकता चुकेको हो कि भन्ने देखिन्छ। तर यसपालिको तयारीमा अब विपद प्राधिकरणमा नयाँ नेतृत्व पनि आएको छ, गृहमन्त्रीज्यू पनि यसमा अब सक्रिय भएर लाग्नु भएको हुनाले चाहिँ यसपालि चाहिँ त्यो जोखिम कम हुन्छ भन्ने आशा हामीले
जस्तो आपद विपदमा राजनीति हुनु भएन।
हो। आपद विपदमा राजनीति हुनु भएन,
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो यो मुगलिङ सडक खण्डमा चाहिँ जल तथा मौसम विभागले चाहिँ यहाँ गाडी हिँड्नको लागि, आवतजात गर्नको लागि 3 दिन बन्द गर्नु पर्यो भन्यो भने चाहिँ अर्को राजनीतिक पार्टीको आएर होइन हामी जानुपर्छ भन्ने पनि छन् होइन?
त्यो खालको आउँछ।
हजुर, त्यो भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। तर अब यो वर्ष यदि पानी पर्यो भने तपाईँहरूले चाहिँ 3 दिन अगाडि पूर्व सूचना दिनुभयो भने त्यहाँ यातायात सम्बन्धी जुन व्यक्तिहरू चाहिँ आवतजावत गर्छन्, सवारी चालकहरू छन्, उनीहरूले के गर्नु पर्यो एकदम स्ट्रिक्टली?
अब जुन यहाँको जुन बस व्यवसाय समितिहरू छन्, कमसेकम उहाँले एउटा बस नै, अब यसपालि दुःखद घटना दुईवटा बस चाहिँ लेदोमा बगे, अहिलेसम्म मान्छेको लास पनि भेटिया छैन हो।
हजुर। छैन। हजुर,
भनेपछि त्यो अवस्था भने त हामी कहीँबाट पनि त्यसको मूल्य चुकाउन सक्दैनौँ नि त।
सक्दैन।
तर 3 दिनसम्म चाहिँ उहाँलाई घाटा हुन्छ, 3 दिनसम्म बस्दाखेरि घाटा होला, तर यति घाटा पनि हुँदैन कि दुईवटा बस तिनवटा बस चाहिँ बगेर चाहिँ जुन मानवीय क्षति भएको छ त्यो घाटा र त्यो घाटा त फरक हो नि त। भनेपछि भौतिक पनि भयो, मानवीय पनि क्षति भयो, भनेपछि कसैको त घरबार पुरै गयो त्यसमा।
भौतिक मानवीय सबै भयो। हजुर।
भनेपछि त्यो पाटोलाई चाहिँ संवेदनशील भएर राज्यले केही सूचना जारी गरेको छ भने त्यसमा अटेरी गर्ने भन्दा पनि राज्यलाई सहयोग गर्ने किसिमले चाहिँ उहाँले काम गरिदिनु भयो भनेपछि एउटा ठुलो चाहिँ विपदलाई पनि सहयोग गरेको, राज्यलाई पनि सहयोग गरेको, जनतालाई पनि सहयोग गरेको, उहाँको आफ्नै चाहिँ सम्पत्ति पनि बचाएको भन्ने चाहिँ देखिन्छ। भने एउटा चाहिँ त्यो पाटोमा सचेतीकरण आवश्यक छ भन्ने एउटा। ऊर्जाको क्षेत्रमा अब जति पनि ऊर्जाका चाहिँ भौतिक संरचना छन्, नदी किनारमा छन्, खोला किनारमा छन्, भनेपछि गत वर्षको हामी 2 वर्ष 3 वर्षको चाहिँ मात्रै तथ्याङ्क हेर्ने हो भनेपछि पूर्वी नेपालबाट मनसुन भित्रिन्छ, कोशी प्रदेशबाट भित्रिँदै गर्दाखेरि चाहिँ भित्रिएकै पहिल्यै हप्तामा चाहिँ लगभग पछिल्लो 2 वर्षमा पहिलो वर्षमा 9 अरब बराबरको क्षति भयो, सबै चाहिँ भौतिक संरचना चाहिँ ध्वस्त भए, एकैचोटि चाहिँ ठुलो चाहिँ अब पहिरो गयो, पहिरोले चाहिँ नदी थुन्यो, त्यसपछि चाहिँ त्यो एकदम फ्ल्यास फ्लड भएर चाहिँ गयो, कतिपय चाहिँ अब त्यहाँ काम गर्ने मजदुरहरू पनि बग्नुभयो। भनेपछि त्यो पाटो हुन्छ भने अब खोला किनारमा यो ऊर्जाको क्षेत्रमा केही काम भइरहेछ भनेपछि मजदुरहरूलाई चाहिँ खोलाकै किनारमा राख्नु जरुरी छैन, उहाँलाई चाहिँ रातिको समयमा दिउँसो चाहिँ थाहा हुन्छ, रातिको समयमा तपाईँ सुत्दाखेरि चाहिँ अलिक सुरक्षित ठाउँमा जानुहोस् भन्ने खालको चाहिँ जानकारी पनि दिने, त्यो ज्यान बचाउने कुरा पनि हो। र महत्त्वपूर्ण चाहिँ जुन सामग्रीहरू छन्, सिमेन्ट होला, रड होला, अरू चाहिँ जति पनि चाहिँ त्यो सामान भौतिक संरचना बनाउने सामान होला, त्यो त्यसमा त ठुलो पैसा परिया हुन्छ नि, इन्भेस्टमेन्ट भए हुन्छ भने त्यसलाई पनि सुरक्षित ठाउँमा राख्ने।
अब बर्खाको सिजन मैले असार 1 गतेदेखि मनसुन भित्रिन्छ भनेपछि असार 1 गतेसम्म मुगु हुम्लादेखि लिएर जुन एकदमै दूर दराजका जिल्ला छन् जहाँ चाहिँ सडक चाहिँ बर्खाको समयमा बन्द हुन्छ, त्यो समयमा अहिले नै अब खाद्यान्नको चाहिँ ढुवानी गरिसक्नु पर्यो होइन।
हजुर, हो हो।
खाद्य त्यो नत्र त खाद्य सङ्कट हुनसक्छ नि त। हो, त्यो सोच्दाखेरि कुन ठाउँमा के सामानको के अरे ट्रान्सपोर्ट गर्नुपर्ने हो त्यो पनि अहिले नै पहिले योजना गर्ने। अनि अब नदी तटीय क्षेत्रमा चाहिँ ठुलो बाढी आउन सक्छ भन्ने सम्भावना छ भने बोटहरू जस्तो काठमाडौँमै बाढी आयो भनेपछि
अहिले त हजुरहरूले चाहिँ जस्तो यो जल तथा मौसम विभाग र विज्ञहरूले पनि पूर्वदेखि मेची महाकालीसम्म चाहिँ नदीमा यति समयमा चाहिँ बाढी आउँदैछ भनेर त पूर्व सूचना दिनुहुन्छ नि होइन?
जान्छ। हो,
यो प्रत्येक वर्ष दिँदै आउनु भएको थियो,
प्रत्येक वर्ष जल तथा मौसम विज्ञान विभागले यो मनसुनको समयमा 24 घन्टा 7 दिन चाहिँ यो सुविधा दिएको छ।
तर पनि क्षति त भइरहेछ त।
1155 नम्बर 24 घन्टा खुला राखेको छ। अनि सबै नदी सिस्टममा कुन नदी सिस्टममा कति बाढी आउँछ भनेर आधा घन्टादेखि 6 घन्टा पहिले नै SMS alert पनि सबै त्यो ठाउँमा बस्ने मान्छेहरूको मोबाइलमा जाने व्यवस्था पनि गरिएको छ,
कुनै नयाँ व्यक्ति गए पनि उसको मोबाइलमा आउँछ,
उसको मोबाइलमा पनि जान्छ। र पछिल्लो समयमै हामीले हेर्ने हो भने लगभग लगभग 1 करोड 30 लाख सम्मको चाहिँ एसएमएसहरू, 1 करोड 40 लाखसम्मको एसएमएस अलर्टहरू चाहिँ गएको, डिसमिनेट भएको यो एनटिसी र एनसेलको माध्यमबाट। यो पनि फ्री अफ कस्ट, उहाँले चाहिँ यो नेपालको दूरसञ्चार निकायले यो आफ्नो चाहिँ अब सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ होला, त्यसरी उहाँले दिइराख्नु भएको छ। भनेपछि त अब सूचना पनि गएको छ, तर अब सूचना गयो तपाईँ कर्णालीमा ठुलो बाढी आउँदैछ भनेर भनेपछि हामी दाउरा सङ्कलन गर्न जानु पर्यो भनेर चाहिँ मान्छेको हुलका हुल कर्णालीमा गयौँ वा हुलका हुल कन्काईमा गयौँ भनेपछि त अब त्यो चाहिँ राज्यले गरेन भन्न पाइएन क्या।
महाकालीमा जान्छन् दाउरा।
महाकालीमा जान्छन्, अब बाढी आयो दाउरा सङ्कलन गर्ने, बाढी आयो माछा मार्न जाने भन्ने खालको चाहिँ जुन टेन्डेन्सी छ यसमा चाहिँ ल इन्फोर्समेन्ट, त्यसमा चाहिँ सुरक्षा निकायले चाहिँ रोक्ने र त्यसमा चाहिँ अब कडाइ गर्ने चाहिँ काम पनि गर्नुपर्छ है भन्छु, किनभने मान्छेको ज्यानभन्दा ठुलो।
केही कुरा त सर्वसाधारणले पनि बुझिदिनु पर्यो।
एक्ज्याक्टली
त्यही कारणले पनि यो क्षति र विपदमा ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ।
हो, एकदमै बढिया छ।
अहिलेसम्मको समस्या यही हो, जस्तो
अब बाढीबाट हामीले प्रत्येक वर्ष 100 जना मान्छे नेपालमा मर्छन्, ज्यान जान्छ भनेर भनिरहेको अवस्था थियो भने अहिले चाहिँ पहिरोबाट चाहिँ लगभग लगभग 150 जना मान्छे प्रत्येक वर्ष ज्यान गुमाइरहेछन् प्रत्येक वर्ष। भनेपछि अब बाढीमा बाढी पूर्व सूचना प्रणाली एकदमै बलियो भएर गयो, त्यो घट्दै गएको छ। अहिले प्रत्येक वर्ष 20देखि 26-27 जनाको मृत्यु भएको भन्ने चाहिँ त्यो आइरहेछ। तर पहिरोको चाहिँ कस्तो छ भनेपछि पहिरोको तल घर पनि बस्ती पनि छ र पहाडमा अहिले चाहिँ अब यो भन्दाखेरि चाहिँ धेरैलाई टाउको दुख्छ। यो डोजरी विकासहरू जुन भए पहाडमा बिना विकास नै विनाशको, घर घरमा सबैलाई सडक चाहिने, प्रत्येक घरमा चाहिँ त्यहाँको भूगोल कस्तो छ, त्यो भूगोलको अवस्थाले त्यो रोडलाई थेक्न सक्छ कि सक्दैन भन्ने नभएर चाहिँ प्रत्येकको घरमा चाहिँ सडक पुर्याउने जुन होडबाजी छ र त्यो होडबाजी पनि होस् ठिक छ, तर त्यो रोड बनाउँदाखेरि चाहिँ अलि यसले चाहिँ ल्याउने जोखिम, त्यो माटो चाहिँ कहाँ जान्छ बर्खायाममा भने त्यो माटोको व्यवस्थापन, माटोको प्रकृतिलाई पनि मध्यनजर गरेर यहाँले बनाइदिनु भयो भनेपछि त्यसले पनि ठुलो जोखिम घटाउनुको लागि चाहिँ सहयोग गर्छ।
विकाससँगै विनाश। हजुर, माटोको प्रकृति। जस्तो नि सर, म थोरै यहाँ रोक्यो। अहिले चाहिँ हजुरले भन्नुभयो नि पहाडहरूमा चाहिँ ठाउँ ठाउँमा सडक पुग्यो होइन, विकास पुग्यो, त्यो सँगसँगै विनाश पनि आयो भन्नुभयो नि।
हो
जब डोजर त्यहाँ पहाडमा लगाइन्छ नि, माटोको प्रकृति हेरेर पहिला त हातले खन्थे नि होइन, अहिले विकास भयो, डोजर आयो।
हो हो।
त यो ठाउँमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? एउटा त हजुर त यो वातावरण विज्ञ पनि हुनुहुन्छ होइन?
अब कुनै ठाउँमा जस्तो 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो एकदम नर्मल अवस्थामा, नर्मल ठाउँमा भनेपछि बर्खायाममा पहिरो जान्छ, बाढी जान्छ भन्ने यो जल तथा मौसम विज्ञान विभागको एउटा थ्रेसोल्ड छ। र अहिले हामीले भर्खरै गत वर्ष एउटा अध्ययन गर्दाखेरि सिन्धुपाल्चोक जिल्लामा 118 मिलिमिटर पानी मात्रै 24 घन्टामा पर्यो भने पनि पहिरो जान्छ भन्ने विज्ञान पुष्टि भएको छ।
हजुर,
भने अर्को चाहिँ 124 मिलिमिटर अर्को ठाउँमा हामीले हेर्दाखेरि 124 मिलिमिटर पानी पर्यो भने पनि पहिरो जान्छ, बाढी जान्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको अवस्था छ। भनेपछि त नेपालमा चाहिँ 120 मिटर या 118 मिलिमिटरदेखि 150 मिलिमिटरको हाराहारीमा 24 घन्टामा पानी पर्यो भने बाढी र पहिरो जान्छ भन्ने त हाम्रो भूगोल छ त्यस्तो। भनेपछि त्यो भूगोल नर्मल अवस्थाको हो, तर त्यही भूगोलमा हो, त्यही भूगोलमा अब सडक खनेको छ भने त त्यो भूगोलको प्रकृति बदलियो।
पहिला पनि परिरहेको थियो।
भनेपछि त्यो ठाउँमा चाहिँ कम पानी परेपछि पनि पहिरो जान सक्छ।
होइन। ठुलो पानी पऱ्यो भने त झन् ठुलो पहिरो जान सक्छ भन्ने, किन भन्दाखेरि पानी चाहिँ भित्र छिर्छ, त्यसको चाहिँ जुन भूगोल हो, भूगोललाई त हामीले डिस्टर्ब गऱ्यौँ नि त, त्यो डिस्टर्ब गर्ने बित्तिकै त त्यसको प्रकृति बदलियो।
हजुर।
त प्रकृति बदलिँदाखेरि चाहिँ त्यो विपदको प्रकृति पनि बदलिन्छ भने त्यसले चाहिँ जोखिम, बस्ती बगाउने जोखिमहरूदेखि लिएर बस बगाउने जोखिमहरू जुन हामीले चाहिँ यसपालिको घटना, त्रिशुलीको घटनाहरू चाहिँ देख्यौँ होइन। त्यो माथि सडक खन्यो, सडक खनेको माटो चाहिँ तल व्यवस्थापन भएन, त्यो माटोमा चाहिँ ठुलो के अरे खहरे खोला आयो, त्यो खहरे खोला आइसकेपछि रातिको समयमा बसलाई बगाइदियो। भनेपछि कमसेकम त्यो प्रकृतिलाई पनि हामीले अध्ययन गरेर मेरो क्षेत्रमा मैले सडक खनेको छु, मेरो माटोको व्यवस्थापन मैले यसरी गरेको छु भन्ने खालको डेमोन्स्ट्रेसन पनि देशभरि हामीले गर्नु जरुरी छ, एउटा पाटो। दोस्रो चाहिँ जुन थ्रेसहोल्ड मैले भने अघिदेखि 140 मिलिमिटर पानी 24 घन्टामा पर्यो या सोभन्दा बढी पर्दैछ र लगातार 3 दिन पर्दैछ या चाहिँ लगातार 4 दिन 5 दिन पानी परिरहेको अवस्था छ भनेपछि त्यो चाहिँ खतरनाक हुन्छ। न कि एक घन्टामै चाहिँ ठुलो पानी परेकोले केही बिगार्दैन, एकैछिन खहरे खोला त आउला तर त्यसले ठुलो क्षति गर्दैन।
हजुर।
तर ठुलो क्षति गर्ने भनेको चाहिँ लगातार चाहिँ 24 घन्टादेखि लिएर 36 घन्टा हुँदै 48 घन्टातिर जब उन्मुख हुन्छ त्यसपछि चाहिँ पहिरो भटाभट जान थाल्छ। त्यो साइन्स क्लियर छ। भनेपछि त्यो क्लियर साइन्स हुँदा हुँदै अब स्कुलबाट बच्चा घर जाँदाखेरि चाहिँ खहरेमा बगेर जान्छ भने उसको ज्यान गइरहेछ। भनेपछि एउटा घाँस काट्न गएको महिला घाँस ल्याउँदाखेरि घाँसको भारीसँगै चट्याङ लागेर चाहिँ बितेको अवस्था छ। भनेपछि त्यो अवस्थालाई चाहिँ पनि हामीले जस्तो चट्याङ पर्दैछ, गड्याङ गुडुङ हुँदैछ भनेपछि हामी बरन्डामा बसेर ओहो लो एकचोटि चाहिँ हेर्नु पऱ्यो कस्तो गड्याङ गुडुङ हुँदैछ भनेर भन्यौँ भनेपछि बरन्डामा के हुन्छ, फलामको त्यो
झ्यालमा हुन्छ,
हो फलामको चाहिँ जुन बार लगाएको हुन्छ नि त्यसमा हामीले हात टेकेको छौँ भनेपछि त्यो खतरनाक हुन्छ, त्यसमा करेन्ट लाग्न सक्छ बिजुली चम्केको बेला। हामी बाथरुममा यदि बिजुली चम्केको छ भने बाथरुममा छिर्यौँ भनेपछि बाथरुममा चाहिँ नुहाइराखेको अवस्थामा चाहिँ करेन्ट आउन सक्छ। अनि स्विमिङ पुलमा हामी माथि बिजुली एकदम चमहाट भइरहेछ, स्विमिङ पुलमा छौँ भने त्यो एकदमै खतरनाक हुन्छ।
नदीको छेउमा पनि।
नदीमा पनि छौँ हामी, नदी तर्दैछौँ भने त्यो झन् खतरनाक हुन्छ। भनेपछि त्यति बेला चाहिँ नदी किनारमा छौँ भने बरु किनारमा बस्ने आधा घन्टा, तर चाहिँ नदीमा नजाने। यस्ता खालका सामान्य कुराहरू। र घरभित्र चाहिँ बस्दाखेरि चाहिँ धेरैको चाहिँ ज्यान जोगिन सक्छ, तर रुखको चाहिँ त्यो ठुलो पुरानो बुढो रुख छ त्यसको टोड्कामा गएर चाहिँ म एकछिन आश्रय लिन्छु भनेपछि त्यो खतरनाक हुनसक्छ।
किन?
किन भन्दाखेरि त्यहाँ चाहिँ त्यो जुन नेगेटिभ चार्ज हुन्छ त्यो पुरानो रुखमा त्यो जम्मा भएको हुन्छ। अब बिजुली भने त पोजिटिभ चार्ज र नेगेटिभ चार्जको इन्ट्रेक्सन हो भने त्यो रुखमा चट्याङ पऱ्यो भने त त्यो मान्छे त्यहीँ ढल्यो।
हजुर।
ठुलो हावाहुरी आयो भने त्यो रुख चाहिँ ढल्न सक्छ। जुन कुरा अब महेन्द्रनगरमै तपाईँको बस पार्कमा केही वर्ष अगाडिको चाहिँ हो त्यो रुख ढलेर त्यहाँ एकजना महिला बित्नु भएको थियो।
पिपलको रुख।
भनेपछि त्यो खालको धेरै घटनाहरू हामीले देखाएको छौँ। काठमाडौँकै पनि कतिपय रुखहरू अहिले त धेरै काटिसक्यो, तर यो प्री मनसुनको सिजनमा त्यो रुखहरू ढल्ने र गाडीमा चाहिँ लाग्ने, गाडी किच्चिने, मान्छे चाहिँ त्यही मर्ने खालको घटना पनि हामीले विगतमा देखाएका छौँ। भने अहिले धेरै चाहिँ काठमाडौँमा त्यो समस्या कम भएको छ, किन बुढा रुख बिस्तारै हटाएको अवस्था छ भने त्यो पनि हामीले ख्याल गर्ने। जस्तो घर वरिपरि कुनै बुढो रुख, ठुलो रुख छ, पुरानो रुख छ भनेपछि त्यो चाहिँ हावाहुरी, सामान्य हावाहुरीमा पनि ढल्न सक्छ भन्ने किसिमले
जस्तो हजुर कुरा सुन्दा नि चट्याङ पर्दाखेरि पर्ने अवस्था छ भन्दाखेरि हामी भित्र पनि त सुरक्षित रहेनछौँ नि त।
भित्र सुरक्षित हुन्छौँ। कहाँ हुन्छौँ भनेपछि त्यो आइसोलेटेड, हामी खाटमा बसेका छौँ, काठको खाट छ भनेपछि त्यो हामीलाई सुरक्षित भयो। तर भित्रै बसेका छौँ तर यो सिमेन्टको चाहिँ त्यो भित्तामा अडिस लगाएर बसेका छौँ भने त्यो खतरनाक भयो। भनेपछि भित्रै बस्दाखेरि पनि सुरक्षित, आइसोलेटेड होइन, तर करेन्ट नबग्ने चाहिँ हामीले त्यो पार्केट गरेको कोठा छ वा चाहिँ काठले चाहिँ तल उ गरेको कोठा छ या चाहिँ माटोले लिपेको घर छ भनेपछि करेन्ट आउँदैन। सिमेन्टको घरमा सिमेन्टको भित्तामा करेन्टको प्रवाह बढी हुन्छ भने ती सामान्य सामान्य कुरालाई पनि हामीले ध्यान, जस्तो टिभी खोलिएको छ भने टिभी बन्द गरिदिने, मोबाइलमा हामी कुरा गर्दैछौँ भने बिजुली चम्किँदाखेरि मोबाइल नचलाउने होइन, इन्टरनेट छ भने बरु इन्टरनेटको स्विच अफ गर्ने एकछिनको लागि। त्यो एकैछिनमा बिजुलीको चमचमाहट एकछिन जो सुरुको अवस्थामा आउँछ त्यो लगभग लगभग आधा घन्टादेखि पौने घन्टा रहन्छ, त्यसपछि गइहाल्छ। भने आधा घन्टा हामीले प्यासन गर्न सक्यौँ भनेपछि त त्यो जोखिमबाट हामी मुक्त भयो नि त।
त्यही धैर्यता छैन अहिले, होइन?
हो, धैर्यता चाहिँ राख्नु पऱ्यो क्या।
अनि जस्तो नि फलामको घर भन्नुभयो, अहिले त पक्की घरमा सबै त्यो फलामहरू त राखेको हुन्छ होइन, त्यही भएर अर्थिङ लगाउने मान्छेले घरमा।
हो, अर्थिङ भने अहिले चाहिँ ठाउँ ठाउँमा यो लाइटनिङको लागि, चट्याङको लागि चट्याङ एरेस्टरहरू राख्ने एउटा पाटो छ। अरू चट्याङको लागि डिटेक्सन सिस्टम पनि आज भर्खरै मात्रै हाम्रो एकजना चट्याङ मास्टरै भन्ने हुनुहुन्छ, यो चट्याङमै अनुसन्धान गरिराख्नु भएको। अनि उहाँले चाहिँ अब एक दुई ठाउँमा यो परीक्षणको लागि चाहिँ चट्याङको पूर्व सूचना प्रणालीमा पनि काम सुरुवात गर्नुभएको छ। हामीले चाहिँ एउटा तपाईँलाई म एकदम घतलाग्दो कथा पनि सुनाउँछु। यो हेलम्बुको गाउँपालिकाको अध्यक्षले मलाई चाहिँ फोन गर्नुभयो, र यो ठाउँमा हाम्रो यो स्कुल बनाएको छौँ, स्कुल एकदम राम्रो छ धर्म सर, तर यो ठाउँमा चाहिँ जहिले पनि चट्याङ पर्छ। मेरो विद्यार्थी यो बर्खाको यो सिजनमा जति बेला प्री मनसुनमा जहिले पनि चाहिँ एक खालको टेरर अवस्थामा बस्नुहुन्छ। यति चाहिँ तपाईँले यसमा सहयोग गरिदिनु पर्यो, यो चट्याङ चाहिँ एरेस्ट गर्ने सिस्टम राखिदिनु पर्यो भन्ने। अब मलाई पनि धेरै चाहिँ त्यसको बारेमा थाहा थिएन, पछि हामीले एक्सप्लोर गऱ्यौँ कहाँ कसले गर्दो रहेछ भनेर। सबै गर्दाखेरि त्यो स्कुलमा त्यो सिस्टम राख्यौँ हामीले। अहिले त्यहाँ धेरै देशको धेरै ठाउँको विद्यार्थी त्यहाँ पढ्नुहुन्छ। अहिले त्यो ठाउँमा अर्थिङ सिस्टम पनि राख्यौँ, त्यसलाई एरेस्ट गर्ने कमसेकम चाहिँ लगभग लगभग चाहिँ त्यो होस्टेल र स्कुल भएको क्षेत्र वरिपरि पनि काहीँ पर्दैछ भनेपछि त्यसले चाहिँ तानिदिने भयो, त्यसलाई चाहिँ एरेस्ट गरिदिने भयो चट्याङलाई।
भन्दाखेरि अर्थिङ सिस्टम राखिदिनु भयो। ए, त्यो के भन्छ सर, त्यो सिस्टम
त्यो लाइटनिङ एरेस्टर सिस्टम भन्छ।
त्यो नयाँ हो?
अब नयाँ नेपालमा धेरै चाहिँ ठाउँमा छैन त्यो होइन, तर अहिले राख्न खोजिरहेको छ। जस्तो प्लेनमा चाहिँ चट्याङ पर्दैन नि त, हो, किनभने उसले एरेस्टर राखेको हुन्छ नि त प्लेनमा, त्यो सिस्टम हुन्छ भने हामीले घरमा पनि चाहिँ वरिपरि, मेरो घरको वरिपरि चाहिँ चट्याङ नपरोस्, मेरो गाईबस्तुमा पनि चट्याङ नपरोस् भन्ने किसिमले अब इन्भेस्टमेन्ट अलिकति महँगो छ होइन, लगभग 1.5-2 लाख जति चाहिँ खर्च लाग्छ कि त्यो सिस्टम राख्नलाई एरेस्टरको हिसाबले।
पर्दैन, पर्दा पनि चलिरहेको हुन्छ
अर्थिङ मात्रै राख्दाखेरि चट्याङ पर्दैन तपाईँ घरमा, तर एरेस्टर पनि राख्नुभयो भनेपछि गाई बस्तु र घर वरिपरिको आफ्नो बगैँचा हुन्छ नि हो, त्यो केही क्षेत्रलाई, त्यसलाई पनि चाहिँ स्कुल त ठुलो हुन्छ भने स्कुलमा पनि हामीले अर्थिङ सिस्टम त राख्नु पऱ्यै पर्यो, तर एरेस्टर पनि राख्यौँ भनेपछि त्यो स्कुल चाहिँ चट्याङबाट सुरक्षित हुने भयो, स्कुलमा विद्यार्थी बस्छन् भनेपछि यो पाटोमा पनि हामीले अलिकति इन्भेस्ट कहाँ गर्ने भनेर स्थानीय सरकारले सोचिरहेको हुन्छ, कहाँ गर्ने इन्भेस्ट, हामीसँग विपदको लागि पैसा छ भनेर भन्छन्, अनि लास्टमा चाहिँ पैसा खर्च भएन भनेपछि ऊ त्यो रोडमा ग्राभेल गरिदेऊ भनेर चाहिँ लास्टमा चाहिँ रोडको ग्राभेल माटोमा त्यो पैसा खर्च भइरहेछ अहिले पनि।
केही क्षेत्रहरूलाई अहिले पनि
भनेपछि पैसा थियो यो वर्ष आर्थिक वर्षमा पनि हामीसँग चाहिँ 20 लाख जति पैसा थियो, म नाउँ लिँदैन अहिले, 20 लाख पैसा थियो, तर चाहिँ त्यो पैसा त अब खर्च भएन, अब त समयले पुग्दैन, त्यो पैसा चाहिँ फ्रिज जाने भयो भनेर चाहिँ यो लगभग लगभग 2 हप्ता अगाडि मात्रै मैले एउटा
केन्द्रमा कि स्थानीय सरकार, प्रदेश सरकारले अहिले पनि,
यो प्रदेश सरकारमा त्यो खालको अवस्था, त्यो अहिले पनि त्यो अवस्था छ। भनेपछि हामी प्लानिङ गर्दाखेरि चाहिँ अठार आउनु थाल्यो भने किन गर्ने प्लानिङ, जबकि बजेट चाहिँ रिलिज जेठमा हुन्छ, बजेट चाहिँ बाहिर आउँछ भनेपछि प्लान गर्दाखेरि त असारमा प्लान सकिसक्नुपर्ने, साउनदेखि चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने, गर्दै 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 गएपछि त अनि असारसम्म त हामी सबै काम सकेर हामीले चाहिँ एकदम यति काम सक्यौँ, यति बजेट खर्च भयो भनेर चाहिँ फुर्ती लाउनु पर्ने बेलामा हाम्रो बजेटको खर्चको सुरुवात कहिलेदेखि हुन्छ भने फागुनदेखि हुन्छ।
जबकि मनसुन सकिसकेको हुन्छ, क्षतिको विवरण आउँदै हुन्छ,
एक्ज्याक्टली। अब यो मनसुन आउने मुखमा चाहिँ हामीले सडक बनायौँ, मनसुन आउने मुखमा चाहिँ हामीले कुनै चाहिँ विकास निर्माण काम गऱ्यौँ भनेपछि त्यो फाइदाभन्दा राज्यको लागि चाहिँ बढी घाटा हुन्छ। त्यो हुनाले समयमै यसमा अब सबै क्षेत्रमा यसमा कसैलाई चाहिँ ब्लेम पनि होइन होइन, तर यो के भन्छ यसलाई क्लियर क्रिस्टल चाहिँ देखिएको अवस्था हो।
सहकार्य पनि गर्नु पर्यो।
सबैले मम भनेर चाहिँ यसलाई चाहिँ स्वीकार गर्ने र त्यसलाई चाहिँ अब कार्यान्वयनमा जाँदाखेरि पनि अलिकता विचार पुर्याउनु पर्ने अवस्था चाहिँ छ।
त्यसै पनि त प्री मनसुन सुरु हुनु अघि 3 महिना अगाडि, 1.5 महिना अगाडि नै तपाईँहरूले चाहिँ यहाँ यस्तो हुन्छ भनेर चाहिँ फोरकास्ट गरिसकेको हुन्छ होइन, यहाँ यो अवस्था यस्तो आउन सक्छ भनेर। तर सरकारको तयारी त हुँदैन नि,
अब तयारी हुँदैन भनेर पनि म भन्दैन, केही तयारी हुन्छ, तर जति हुनुपर्ने हो त्यसमा अझै एडभान्स अझै काम गर्नुपर्ने अवस्था छ भनेर भन्छु म। किन भन्दाखेरि म अलिकता पोजिटिभ तरिकाले चाहिँ मैले इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ हामीले जस्तो कुन क्षेत्रमा लगानी गराउने, जस्तो लाइटनिङ एरेस्टर प्रत्येक स्कुलमा छ त, मेरो पालिकामा म पालिकाको अध्यक्ष छु भने मेरो सबै स्कुलमा मैले चाहिँ यो चट्याङबाट बच्नको लागि चाहिँ सिस्टम राखेको छु भनेर चाहिँ अन्तिममा आर्थिक वर्षको अन्तिममा तपाईँहरू जस्तो मिडिया गएर चाहिँ सोध्नुभयो, प्रश्न गर्नुभयो तपाईँको
त्यही मम गरेर आत्मसात छैन। मैले त अहिले पहिलो पटक तपाईँको मुखबाट सुन्दा अर्थिङ सुनेको छु होइन, स्कुललाई चाहिँ सुरक्षित गर्ने गरेर त्यो लाइटिङ अरेस्ट भन्नुभयो है, त्यो सिस्टम चाहिँ
हो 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 त्यो भन्नु पऱ्यो, तपाईँले पनि प्रश्न गर्नु पऱ्यो। अब गाउँपालिकाको अध्यक्षसँग कुरा गर्दाखेरि या सरकारसँग कुरा गर्दाखेरि तपाईँले चाहिँ कुन कुन ठाउँमा जस्तो हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चर, जस्तो एउटा अस्पताल छ, अस्पताल चाहिँ नक्खुको किनारमा भएको मेडिसिटी अस्पतालमा यसपालि एक तलासम्म डुब्यो भने एक तलासम्म चाहिँ इमर्जेन्सी जुन कक्ष छ सबै डुब्यो भनेपछि लगातार पानी परिरहेको छ, ठुलो बाढी आउँदैछ, आउने सम्भावना छ भनेर फोरकास्ट त गरिरहेको थियो भनेपछि त्यो इमर्जेन्सी सामानहरू त चाहिँ निकालेको भए त त्यो करोडौँ अरबौँको क्षति बच्न सक्थ्यो नि त।
हजुर हो।
भनेपछि अलि हाम्रो इन्फ्रास्ट्रक्चरहरू त्यो क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ हामी त्यस्तोलाई चाहिँ एकदमै त्यो जोखिम हुने भौतिक संरचनाहरू जस्तो स्कुल भयो, अस्पताल भयो, हेल्थ चौकी, हेल्थ पोस्ट भयो होइन, र हाम्रो गाउँपालिकाका चाहिँ भवनहरू भए, यी सबै चाहिँ कुन ठाउँमा स्कुलको लागि जग्गा कहाँ छ भनेपछि त्यो किनारको चाहिँ जग्गा छ भनेर चाहिँ अब छुट्याउने, खोला किनारको, अनि खोला किनारमा स्कुल बनाउने, त्यो खोलामा चाहिँ जानुको लागि विद्यार्थी कसरी त्यो खोला किनारको स्कुलमा जान्छ भने अर्को खोला तरेर जानुपर्ने हुन्छ भने कतिपय चाहिँ हाम्रो गाउँघरमा अझै पनि महिला हाम्रो चाहिँ बालबालिकाहरू होइन विद्यार्थीहरू चाहिँ आफ्नो भनौँ न लुगा नै नेतृत्वको भिज्ने गरी चाहिँ स्कुलमा जाने, दिनभरि चाहिँ त्यो लुगाले चाहिँ उहाँलाई कति पीडा दिन्छ होला, त्यसपछि साँझ फेरि त्यही खोलाको डरले चाहिँ उहाँले घरमा जानुपर्ने अवस्था पनि यो अवस्थालाई पनि अलिकता मध्यनजर गर्दै जुन जुन ठाउँमा त्यस्तो छ, जुन स्थानीय सरकारमा त्यो पर्छ, उहाँले चाहिँ आफूसँग बजेट छ भने त्यसमा इन्भेस्ट गर्नु पर्यो, आफूसँग छैन प्रदेशसँग पनि सहकार्य गर्नु पर्यो, कुनै चाहिँ अब अरू चाहिँ गैर सरकारी संस्थाहरूसँग पनि सहकार्य गर्नु पर्यो, होइन भने राज्यसँग मागेर भए पनि जोखिम त घटाउनु पर्यो नि त।
हजुर।
हो त्यो पाटोमा चाहिँ हामीले सहकार्य सहअस्तित्व हिसाबले चाहिँ अलिकता काम गर्नु जरुरी छ, त्यसमा थप काम गर्नु जरुरी छ। अहिले गरेको काम चाहिँ ठिक छ, तपाईँले गर्दै हुनुहुन्छ, मिहिनेत गर्दै हुनुहुन्छ, तर त्यतिले पुगेन भन्ने हो कि मेरो।
जस्तो अब हामी दूर दराजका कुरा त त्यो कल्पनाभन्दा बाहिर भयो। काठमाडौँमै पनि यस्तो ठुल्ठुलो हस्पिटल चाहिँ खोला मिचेर खोलामै बनेको छ नि त होइन? प्रकृतिलाई त हामी मासिरहेछौँ नि होइन? अनि त्यसपछि डुब्यो भन्न पाइन्छ कि पाइँदैन तपाईँको भनाइमा चाहिँ?
अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती त्यही छ कि अब जङ्गलको किनारमा बस्ती बस्यो, बस्ती बसिसकेपछि अब एउटा पक्षबाट अब हामी मानव अधिकारको पक्षबाट हेर्दाखेरि चाहिँ बस्ती बसिसक्यो, त्यहाँ मान्छे छ, त्यहाँ बालबालिका छ, त्यहाँ गर्भवती महिला छ, त्यहाँ चाहिँ वृद्ध वृद्धा छ, त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले केहीले सहयोग गर्छन्। त्यो गर्दै जाँदाखेरि चाहिँ त्यो बस्ती त्यहाँ बस्यो, बस्दै गर्दाखेरि त्यहाँ बिजुली दिनै पर्यो, त्यहाँ खानेपानी दिनै पर्यो, तर त्यो सरकारी जग्गा छ हो। तर केही समय पछाडि चाहिँ फेरि त्यही ठाउँमा यो त ल इन्फोर्समेन्ट, यो त एकदम गलत भयो भनेर सबै बसिसकेपछि त्यसलाई चाहिँ हामी रातारात भत्काइदिने पनि गरेको छौँ, त्यो पनि समाचार सुनिन्छ।
हो, सुकुम्बासी
भनेपछि उसको त चाहिँ जम्मै उजाडै भयो नि त जिन्दगी, भने त्यो बस्नै नदिएको भएपछि त त्यो अवस्था आउँदैन थियो। या त्यो खाललाई व्यवस्थित गर्ने सुकुम्बासीको समस्या चाहिँ नेपालमा अब मैले यो पोलिटिकल हुन्छ बोल्दैन, तर मैले चाहिँ जति बेला म 8 क्लासमा पढ्दाखेरि मैले सुनेको र आजका मितिसम्म पनि सुन्दैछु। भनेपछि यसमा केही न केही अब काम एकदम राम्रो भएको भए त यो अहिलेसम्म समाधान भइसक्नुपर्ने हो, यसमा केही सुधार गर्नुपर्ने बाँकी छ भनेर मात्रै भने मैले होइन, त्यहाँ म भित्र गएन।
राजनीति।
त्यस्तै चाहिँ अब तपाईँ नदी किनारको अरू कुरा भन्नुभयो, जोखिम आउँदैछ भनेर चाहिँ थाहा पाइसकेपछि जोखिमको लागि चाहिँ गर्नुपर्ने उपायहरूमा चाहिँ एउटा इन्भेस्टमेन्ट, दोस्रो चाहिँ सचेतना, तेस्रो चाहिँ अब यो स्कुलिङको हिसाबले पनि स्कुल र आफ्नो चाहिँ जुन क्षेत्र छ, जसो स्कुल छ भने स्कुलले चाहिँ आफूले चाहिँ पनि गर्नुपर्ने काम उसले आफूले गर्नु पर्यो, उसलाई चाहिँ सहयोग गरिदिने निकाय सम्बन्धित संस्थालाई उसले गुहार्नु पनि पर्यो। अनि आफ्नो विद्यार्थी चाहिँ कति जोखिममा छ, कुन बेला जोखिममा हुन्छ भनेर चाहिँ उसको रिस्क मेट्रिक्स छ कि छैन। नेपालमा सबैभन्दा चाहिँ मैले ठुलो जोखिम देखेको प्रत्येक वर्षको चाहिँ योजना बनाउँदाखेरि यहाँ यसमा जोखिम के के हुन सक्छन् भनेर चाहिँ जोखिमको आकलन गरिन्छ, त्यो खालको रिस्कको म्याट्रिक्सहरू बनाइन्छ, तर त्यो कतिको कार्यान्वयनमा हुन्छ, त्यो जोखिमको म्याट्रिक्स पहिला बन्छ कि बन्दैन भन्ने एउटा पाटो हो सबै ठाउँमा, अनि त्यसपछि बनिहाल्यो भनेपछि त्यसको कार्यान्वयन कति हुन्छ भन्ने अर्को पाटो हो। र त्यसपछि तपाईँले अघि उठाउनु भएको चाहिँ कुनै क्षेत्रमा रोड खन्दाखेरि चाहिँ यो वातावरणीय हिसाबले चाहिँ जोखिम हुन्छ कि हुँदैन भनेर इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने एउटा सिस्टम छ, तर त्यो सिस्टममा पनि कहिलेकाहीँ के हुन्छ भनेपछि पर्याप्त तथ्याङ्क सङ्कलन पनि नहुने र कहिलेकाहीँ चाहिँ अब तथ्याङ्क सङ्कलन गर्नलाई चाहिँ अलिकति अल्छी मानेको जस्तो पनि अवस्था भनौँ म यो तरिकाले भन्छु। र त्यसमा चाहिँ कहीँबाट चाहिँ कपपेस्टहरू बढी भइदियो भनेपछि पनि त्यो जोखिम त्यहीँ जस्ता त्यस्तै छ, डकुमेन्ट तयार भइसक्यो, काम गर्नु नै छ भनेपछि त पोजिटिभ डकुमेन्ट बनाउनु पर्यो भने त्यो खालको पनि नहोस् भन्ने हिसाबले पनि सचेत हुनु जरुरी छ भन्ने मात्रै भने मैले।
जस्तो यहाँ एउटा कुरा जोडे है, कुनै पहाडमा सडक पुग्दैछ, त्यो सडक पुग्दाखेरि त त्यहाँको सडक खन्ने त ठेकेदारले लिने हो होइन? अनि त्यो ठाउँमा चाहिँ यो माटो डोजर लगाएर बाटो बनाउने लायकको छ कि छैन भनेर कहिले पनि तपाईँहरू जस्तो विज्ञसँग सल्लाह लिएको छ स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्रीय सरकार?
हामीसँग त अब त्यो लिने त्यो सिस्टम त्यो खालको चाहिँ अब नेपालमा त्यो व्यवस्थै छैन। तर कमसेकम चाहिँ कुनै ठाउँमा सडक खन्दैछ भने खानी तथा भूगर्भ विभाग भनेको नेपाल सरकारको एउटा निकाय हो, उसलाई चाहिँ पहिरो कुन ठाउँमा त्यो माटो कस्तो छ, माटोको प्रकृति कस्तो छ र यो माटोमा सडक खन्न चाहिँ कतिको चाहिँ जोखिम छ भन्ने कुरा त्यो इन्फर्मेसन उसँग छ भने उसँग चाहिँ उसको कम्पलसरी एप्रुभल लिनुपर्ने भन्ने खालको सिस्टम बनाइदियो भनेपछि त हुँदैन थियो नि त, त्यो छैन।
त्यो छैन।
भनेपछि अब स्थानीय सरकारले आफूले चाहिँ बाटो खन्ने हो, त्यो वडाध्यक्षको घरसम्म चाहिँ बाटो लैजानु पर्यो, त्यो चाहिँ मलाई चाहिँ अब भोट दिने मान्छेको घरसम्म चाहिँ बाटो लैजानु पर्यो भन्ने खालको मानसिकताबाट गयो क्या।
ठेकेदार नै भूगर्भविद भए।
देखिन्छ, त्यस्तो देखिन्छ। किन भन्दाखेरि सडक खन्दाखेरि इन्जिनियर को भनेर भन्दाखेरि त्यो जुन त्यो जेसिबी चलाइराखेको, डोजर चलाइराखेको चाहिँ जुन ड्राइभर छ त्यही इन्जिनियर हो भन्छन्, जुन चाहिँ अब अलिकता दुर्भाग्य हो।
गाह्रो छ। यो विपद आउनु चाहिँ विपदलाई निम्ताउने त हामी नै गरिरहेछौँ त, सरकारी र सर्वसाधारणको तर्फबाट नै होइन?
यो त्यही मैले अघि भने सहकार्य र सहअस्तित्वमा हामीले काम गरेनौँ भनेपछि एकदमै चाहिँ कानुनको मात्रै चाहिँ परिपालना गर्छु भन्दा पनि हुँदैन। सबैले चाहिँ मेरो क्षेत्र, मेरो रोल, मेरो भूमिका यस्तो हो भनेर चाहिँ सबैले चाहिँ त्यसलाई आत्मसात गरिदियो भनेपछि मेरो विचारबाट यो जोखिम अहिलेको अवस्था चाहिँ कम हुन्थ्यो भन्ने हो। जस्तो स्थानीय सरकारको आफ्नो म्यान्डेट छ, आफ्नो स्रोत साधन छ भनेपछि उसले आफै सक्छ, आफै योजनामा चाहिँ कुन कुन योजना बनाउन सक्छ भन्ने चाहिँ त्यो नलेज सिस्टम छ भने गर्ने, छैन भनेपछि कमसेकम चाहिँ ल दुई चारजना विज्ञहरूलाई चाहिँ ल योजना बनाउँदाखेरि 3 दिनसम्म तपाईँहरूको चाहिँ सपोर्ट चाहियो भनेर चाहिँ त्यो सपोर्ट नदिने भन्ने पनि छैन कि, दिइहाल्छन् क्या। अनि तपाईँहरूको चाहिँ अलिकता सहयोग चाहियो हामीलाई, यो क्षेत्रमा हामीले कुन कुन योजना बनाउनु जरुरी छ भनेर उहाँले चाहिँ माग्नुभयो सहयोग भनेपछि दिन्छन् पनि, त्यो दिने निकायहरू पनि छन्, त्यो त्यस्तो दिने सङ्घ संस्थाहरू पनि छन्, फ्रीमा पनि दिन्छन् होइन। भनेपछि त्यो चाहिँ अलि गर्नलाई अलिक अल्छी मानेको जस्तै भन्छु म त्यसलाई, अब अर्को तरिकाले भन्छु, किन त्यो गरेको देखिँदैन, किन हतार हुन्छ, योजना बनाउनु पर्यो, योजना बनाएपछि त्यसलाई बजेट पास गरे भनेर चाहिँ असाढको कति कतिभित्र चाहिँ यो जेठको कति कतिभित्र चाहिँ बजेट ल्याइसक्नुपर्ने अवस्था छ। पहिलादेखि चाहिँ त्यसमा धेरै ध्यान दिएको अवस्था हुँदैन, अब सक्नुपर्ने हुन्छ, त्यो सकेन भने चाहिँ भोलि बजेट कार्यान्वयनमा जाँदैन।
योजना बनाउँदा पनि त सम्बन्धित व्यक्तिलाई त थाहा हुँदैन नि, जसले जुन क्षेत्रको जे भोगेको छ नि त्यो व्यक्तिलाई धेरै थाहा हुन्छ नि त।
हो,
योजना बनाउँदा विज्ञहरूलाई राखेर बनाउँदा पनि त राम्रै हुन्थ्यो।
बनाउने नै विज्ञहरूलाई राखेर हो वास्तवमा होइन। तर त्यो हाम्रो कल्चर अब केही अब केन्द्रमा नभए होइन, केन्द्रमा त राष्ट्रिय योजना आयोग छ होइन, प्रदेशमै पनि हेर्ने हो भने प्रदेश योजना आयोग छ भने प्रदेश योजना आयोगको भूमिका अब कहाँ छ अहिले र उसले चाहिँ कसरी चाहिँ त्यहाँको आफ्नो प्रदेशभित्रको चाहिँ गाउँपालिका नगरपालिकादेखि लिएर प्रदेशकै योजना बनाउनमा चाहिँ कसरी चाहिँ भूमिका उसले खेलिराखेको छ, त्यो इन्ट्रेक्सन गराउन सक्छ, छलफल गराउन सक्छ होइन। र पालिकाका मान्छेहरूलाई बोलाएर चाहिँ यसपालि तपाईँको यो क्षेत्रमा चाहिँ यस्तो खालको योजनामा तपाईँ जाँदाखेरि राम्रो हुन्छ भनेर सुझाव दिन सक्छ। भनेपछि त्यस्तै चाहिँ राष्ट्रिय योजना आयोगको पहिला एकदमै नाम सुनिने एक खालको चाहिँ सेन्टर अफ एट्र्याक्सन थियो भनेपछि अहिले चाहिँ अब त्यो नाम पनि कम सुनिने, कम देखिने उसमा परेको हुनाले चाहिँ अब त्यो कहीँ ओझेलमा पर्या हो कि भन्ने जस्तो पनि देखिन्छ। म पर्या हो भनेर भन्दैन मैले, तर जस्तो देखिन्छ भने मैले होइन। त्यसलाई चाहिँ अब उहाँहरूले पनि कहाँनिर चाहिँ त्यो बोटल नेकहरू छ, उहाँहरूले चाहिँ भनेको कुरा नसुनिया अवस्था पनि हुनसक्छ। अब त्यही पनि कस्तो भने अब सरकार परिवर्तन हुने पछि राष्ट्रिय योजना आयोगको परिवर्तन हुन्छ भनेपछि अब त्यहाँ एउटाले योजना सोचेको हुन्छ, दोस्रोले योजना बनाउँछ, तेस्रोले कार्यान्वयन गर्छ भनेपछि यसरी चाहिँ त चल्दैन।
जस्तो यो कुरालाई चाहिँ हुम्ला जुम्लामा बजेट छुट्याउँछन्। जस्तो एउटा सडकको लागि 50 लाख छुट्यायो भनौँ न, त्यो हुम्ला जुम्लाको चाहिँ सडक खन्नको लागि 50 लाख, यहाँदेखि 1 किलोमिटरको लागि 50 लाख छुट्याउँदा पनि कहिलेकाहीँ अपुग हुन्छ। तर कहिल्यै पनि हुम्लाको माटो नछोएको र त्यो डाँडा पाखा नदेखेको व्यक्तिले योजना बनाउँदा त पक्कै पनि गाह्रो हुन्छ होला नि त, मिल्दैन नि त्यो अनुमान।
अब त्यो नमिलेको पक्कै देखिएको छ। एउटा जिल्लाकै नाउँ त भन्दा के होला होइन, कुन जिल्ला भनेपछि यो सुदूरपश्चिमको एउटा जिल्ला हो, बाजुरामा होला सायद, मैले सुनेको एउटा पत्रिकामा चाहिँ आएको मैले पढेको हो, मैले कसैको चाहिँ उ गरेको छैन। सडक खन्दै खन्दै जाँदाखेरि चाहिँ त्यो घरमा ठोकियो अरे कि सडक चाहिँ, अब के गर्ने भने एउटा व्यक्ति घरमा सडक ठोकियो भनेपछि त्यो बनाउँदाखेरि त यो सडक यहाँ बस्ती छ, यो ठाउँबाट सडक लाने हो, यो ठाउँबाट चाहिँ जाँदाखेरि चाहिँ बस्ती पनि जोगिने अनि बस्तीलाई पनि असर नहुने गरेर चाहिँ बनाउने हो भन्ने खालको चाहिँ छ नि त। तर अहिले जति पनि पहिरो कहाँ गयो भनेपछि सडक खनेको कारणले गयो, अनि माथि सडक खनिया छ त्यही माटो बगेर चाहिँ तल बस्ती बगायो भन्ने खालको धेरै आइराखेको हुनाले त्यो समाचार धेरै चाहिँ के त समाचार गलत हुनु पर्यो होइन, त्यो पनि गलत होइन जस्तो लाग्छ, तर काहीँ न काहीँ समस्या छ।
हजुर, होइन मैले पनि सुनेको त्यो समस्या चाहिँ के कारणले आयो अब खोज्नु पर्यो।
हो।
अनि यो अहिले सबै चलन चल्तीको समस्या भयो। अब दूरदराजको कुरा भन्दा पनि काठमाडौँमै आफ्नै आँखाले तपाईँले 2081 सालमा तपाईँले असोजको महिनामा चाहिँ तपाईँले
असोजको महिना, असोजको 10 र 11 तारिक, 12 गतेको 10, 11, 12 हो, 10, 11, 12 को हजुर।
10 गते सायद होइन, हजुर, त्यो टेकुको खोलामा चाहिँ बच्चा बगिरहँदा तपाईँले आफ्नो घरको छतबाट देख्नु भएको थियो है, नक्खु खोलाको।
नक्खु खोलाको हो।
अब यो वर्ष हुन्छ कि हुँदैन त्यो अनुमान त देखिरहेको हुन्छ नि होइन? प्रत्येक वर्ष त तपाईँहरूले चाहिँ तपाईँहरू जस्तो विज्ञ जल तथा मौसम विभागले होइन, भूगर्भविदले, अब भनौँ न सबै विज्ञहरू यो क्षेत्रकोले त झकझगाइरहेको छ नि त। यो वर्ष चाहिँ के हुन्छ? अझ पनि त त्यस्तै त हुने हो।
अब अहिलेसम्म मैले अघि भने अहिलेसम्मको यो मौसमी विश्लेषणहरू धेरै जस्तो क्लाइमेट सेन्टरहरूले निकालेको देख्दाखेरि हो, उहाँहरूले चाहिँ निकालेको विश्लेषण हेर्दाखेरि चाहिँ यो वर्ष औसतभन्दा बढी वर्षा हुने सम्भावना चाहिँ बढी छ।
सेन्टर पोइन्टको कुरा गर्दाखेरि
त्यो कति बढी छ भने 78% बढी छ।
78%
त्यो हुने सम्भावना 78% बढी भने होइन कि 78% हुने सम्भावना 78% छ त्यो सम्भावना।
लगभग नजिकै पुग्यो नि।
भनेपछि नहुने सम्भावना पनि छ नि त, किन भन्दाखेरि 78 त हुने सम्भावना भनेपछि अब लगभग 22% त नहुन पनि सक्छ नि त। तर अहिले हामीले बढी चाहिँ हुने सम्भावनातिर देखिरहेछौँ। हुने सम्भावनाको प्रोबाबिलिटी भन्छ त्यो सम्भाव्यता, सम्भावना बढी देखिनुको अर्थ चाहिँ पानी बढी पर्न सक्छ। पानी बढी पर्नुको अर्थ चाहिँ खोला नालामा चाहिँ बाढी पनि बढी आउन सक्छ, पहिरो आउने ठाउँमा पहिरो पनि बढी जान सक्छ, रोड खनेको ठाउँमा चाहिँ त्यो रोडको चाहिँ माटो बगेर चाहिँ तल्लो रोडमा गएर चाहिँ पनि बजारिन सक्छ, तल्लो घरमा पनि बजारिन सक्छ। त्यो चाहिँ एकदमै अकुमुलेटेड भएर चाहिँ ठुलो बाढी लिएर चाहिँ तल चाहिँ ठुलो खोलामा चाहिँ मिसिएर अझ बाढीको इन्टेन्सिटी ठुलो पनि हुनसक्छ। भने त्यो खालको अवस्था यो वर्ष पनि आउने सम्भावना देखिएकोले हामीले चाहिँ आजैदेखि बाढी नदी किनारमा जहाँ जुन ठाउँमा चाहिँ जस्तो खालको जोखिम छ त्यो स्थानीय सरकारलाई थाहा छ, वडालाई थाहा छ, मेरो ठाउँमा यो ठाउँमा बढी जोखिम हुन्छ भन्ने थाहा छ भनेपछि आजैदेखि नै त्यो सचेतनाको कार्यक्रम पनि गर्ने र केही दिन पछाडि अबको एक हप्तामा जल तथा मौसम विज्ञान विभागले कुन क्षेत्रमा कुन के अरे प्रदेशमा बढी पानी पर्दैछ, कुन प्रदेशमा औसत मात्रै पानी पर्छ, कुन प्रदेशमा औसतभन्दा बढी पानी पर्छ, कुनमा चाहिँ औसतभन्दा कम पानी पर्छ भन्ने सम्मको विश्लेषण अब ल्याउँदैछ एक हप्तामा। त्यो आइसकेपछि त्यो अनुसारको चाहिँ योजना गरेर अगाडि बढ्नु जरुरी छ।
जस्तो अब त्यही के अरे कलङ्कीको सब्जी मण्डी, तरकारी बजार होइन,
हो, बल्खुको तरकारी बजार, कलङ्कीको तरकारी बजार जहिले पनि डुब्छ। अनि यतातिर यो यता यो तिनकुनेभन्दा उता कोटेश्वरको चाहिँ एउटा बस्ती छ, त्यहाँ पनि त्यो पनि डुब्छ।
कोटेश्वरको, हजुर।
भने खोला किनारमा काठमाडौँमा धेरै बस्ती छन्। धोबी खोलाको बस्ती जहिले डुबेको छ, हनुमन्ते खोलाको बस्ती तलको चाहिँ जहिले पनि डुबेको छ। भनेपछि यहीँनिर चाहिँ तपाईँको यो तल सात दोबाटोबाट तल जाँदाखेरि चाहिँ हात्तीवनमा चाहिँ अब त्यो ठुलो चाहिँ अपार्टमेन्ट छ, त्यो अपार्टमेन्टभित्रै चाहिँ खोलो बगेको अवस्था छ, किनारबाट खोलो छ। भने यस्ता ठाउँमा जुन ठाउँमा जोखिम छ भन्ने देखिसकेको अवस्था छ, प्रमाणित भइसकेको अवस्था छ, त्यहाँ चाहिँ बढी सचेतना, बढी सचेत भएर बस्ने। तरकारी चाहिँ भोलि चाहिँ ठुलो पानी पर्दैछ भने आज तरकारी चाहिँ त्यही बल्खु बजारमै या कलङ्की त्यो कालीमाटी बजारमै राखिराख्नु जरुरी छैन, त्यसलाई सुरक्षित ठाउँमा राख्यो भनेपछि उहाँहरूको चाहिँ नोक्सानी कम हुन्छ। किन भन्दाखेरि ठुलो चाहिँ तपाईँको परिश्रम परेको हुन्छ होइन, एकैचोटि बाढीमा बग्दाखेरि त कसैलाई केही फाइदा भएन भने त्यो सुरक्षित गर्ने उसमा पनि एउटा तयारी राख्नु पर्यो र पूर्वानुमानको पूर्व सूचनाप्रति विश्वास पनि गर्नु पर्यो, त्यसलाई चाहिँ हेर्नु पनि पर्यो र त्यसलाई चाहिँ अलिकता ट्र्याकिङ गरेर राख्नु पर्यो। आज पानी परिरहेछ भनेपछि पर्यो या परेन भन्ने खालको चाहिँ त्यसलाई भनौँ न अलि व्यङ्ग्यात्मक भन्दा पनि त्यसलाई चाहिँ अलिकता क्लोजली हेरिराख्यो भनेपछि थाहा हुन्छ कि ए पानी पर्ने सम्भावना हिजो थियो, आज पर्यो, भोलि चाहिँ अर्को ठाउँमा पर्ने सम्भावना छ, मेरो ठाउँमा परेन। जल तथा मौसम विज्ञान विभागको वेबसाइटमा 24 घन्टा त्यो जुनसुकै बेला पनि कुन ठाउँमा कति पानी पर्दैछ, कुन ठाउँमा कति पानी पर्यो, कुन ठाउँमा कति तापक्रम छ, कुन ठाउँमा कति चाहिँ हावाहुरी चल्दैछ या चल्ने सम्भावना छ भने हेर्न सकिन्छ। त्यो हेऱ्यो भनेपछि त मान्छे चाहिँ त्यो अभ्यस्त पनि हुन्छ, अभ्यस्त भयो भने योजना पनि बनाउँछ, योजना बनाएपछि सुरक्षित हुन्छ।
अहिले त यस्तो कुराहरू त सामाजिक सञ्जाल खास गरी फेसबुकमै अपडेट गर्ने गरेको छ नि।
हो, फेसबुकमा पनि आइरहन्छ, फेसबुकमा आउँछ, ट्विटरमा आउँछ, त्यो सबैले अब मैले आफैले पनि लेख्छु, मैले लेखेको को सूचना पनि धेरै साथीहरूले चाहिँ सेयर गर्नुहुन्छ होइन। धेरै स्थानीय सरकारको चाहिँ आपतकालीन केन्द्रले पनि चाहिँ त्यसलाई अब विश्वास गर्नुभएको छ, उहाँहरूले पनि सेयर गर्नुहुन्छ। भनेपछि त्यो धेरै ठाउँमा राम्रा कामहरू भएको छन्, राम्रा अभ्यास पनि भएको छन्, त्यसलाई चाहिँ एप्रिसिएट गर्दै उहाँहरूको प्रयासलाई नमन गर्दै होइन, सुरक्षा निकायले गरेको कामलाई पनि धेरै ठाउँमा उहाँले राम्रो काम गर्नुभएको छ, तर स्रोत साधन नहुँदाखेरि पनि उहाँले धेरै चाहिँ त्यो मिहिनेत गर्नुभएको छ मान्छेको जीवज्यान बचाउनको लागि, त्यसलाई पनि नमन गर्दै उहाँहरूलाई चाहिँ अलिकता जे स्रोत साधनहरू चाहिने हो त्यस्तो दिनलाई पनि राज्यले कन्जुसाइ नगरोस् भन्ने किसिमले पनि म अनुरोध पनि गर्न चाहन्छु। र त्यो भयो भनेपछि सुरक्षित पनि हुन सक्छौँ हामी। सुरक्षित नेपाल सुखी नेपाली भन्ने चाहिँ नयाँ नारा पनि हामी निकाल्न सक्छौँ।
जस्तो अघि भन्नुभएको थियो नि 12 वर्षमा खोलो फर्किन्छ भनेर हाम्रो बुढापाखाहरूले चाहिँ उखान टुकानै भन्छन् होइन।
हो
जस्तो खोला नदीहरू कहिलेकाहीँ चाहिँ पानी आउँदैन, सुक्छ। जस्तो इक्जाम्पलको लागि हाम्रो सुदूरपश्चिमको महाकाली जुन आउँछ नि, दुधरा चाँदनीको बर्डर एरियामा पानी हुँदैन, गर्मीयाममा पानी हुँदैन, बर्खामा पुरै खुल्छ।
हो हो।
यस्ता नदीहरू, यस्ता खोलाहरू कतिको जोखिम हुन्छ हाम्रो लागि?
अब खहरे खोलाको जोखिम नेपालमा सबैभन्दा बढी छ। किन बढी छ भने चाहिँ खहरे खोलामा चाहिँ पूर्व सूचना प्रणाली छैन। खहरे खोलामा चाहिँ किन छैन भनेपछि त्यहाँ सूचना प्रणाली राख्दाखेरि चाहिँ त्यो लगभग लगभग 9 महिनासम्म त्यहाँ केही पनि हुँदैन, केही देखिँदैन। 3 महिनाको लागि मात्रै चाहिँ अब त्यो इन्भेस्टमेन्ट भएको छैन भनौँ न, राज्यले त्यत्रो इन्भेस्टमेन्ट गर्न सकेको अवस्था छैन भने त्यो खहरे खोलामा कति बेला पानी आउँछ र त्यसले कुन कुन समुदायलाई चाहिँ हानि नोक्सानी गर्छ भन्ने कुरा हामी भन्न पनि सकेका छैनौँ। र सबैभन्दा चाहिँ बढी स्कुले विद्यार्थीलाई बगाउने, एउटा खोला तर्न लागेको मान्छेलाई बगाउने, होइन, नोक्सान गराउने सबभन्दा बढी त्यहाँबाट अहिले बढी भइरहेछ।
नोक्सान भएको।
र बाढीबाट जुन मान्छेको क्याजुअलिटी छ त्यो खहरे खोलाबाट अहिले बढी छ।
ए, नेपालमा चाहिँ जति दुर्घटना हुन्छन् खहरे खोलाले बगाएर भएको,
बढी चाहिँ दुर्घटना खहरे खोलाले बगाएर भएको छ।
नदीले भएको,
नदीको चाहिँ पूर्व सूचना आइसक्यो। पूर्व सूचना आउनु बित्तिकै कुन नदीमा कहाँ बाढी छ भन्ने कुरा चाहिँ सचेत हुन्छ, सूचना आउँछ, एसएमएस आउँछ।
सचेत हुन्छ मान्छे।
तर खहरेको चाहिँ सूचना नआउने हुनाले खहरेमा चाहिँ अहिले छ कि छैन पानी भनेर चाहिँ एकैछिन चाहिँ त्यहाँ खहरेको डाउन स्ट्रिममा मान्छे छ, एकैचोटि गोठाला पनि हुनसक्छ कोही, होइन, खेतमा काम गर्ने महिला घर फर्किँदै गरेको अवस्था हुनसक्छ, स्कुले विद्यार्थी साँझ घर जान सक्छ भनेपछि उसलाई त्यो इस्टिमेट हुँदैन र माथिबाट एकैचोटि आयो भनेपछि त्यसले समात्न सक्छ, एरेस्ट गर्न सक्छ।
अब सरको चाहिँ यो जलवायु परिवर्तन विपदमा चाहिँ यस्तो विज्ञता छ होइन, तपाईँ सुदूरपश्चिममा जन्मिनुभयो, त्यहीँ हुर्किनु भयो। सुदूरपश्चिमबाट चाहिँ तपाईँले पढ्दै होइन युकेमा गएर वातावरण विज्ञानमा चाहिँ पिएचडी गर्नुभयो। यो त एकदमै कठिन यात्रा होला नि त, कसरी गर्नुभयो सरले?
म डडेलधुरामा जन्मेँ। डडेलधुरामा म 7 क्लासको बोर्ड परीक्षा हुन्थ्यो त्यति बेला, होइन, म 7मा बोर्ड हुने बेलाको विद्यार्थी हो, होइन।
7 कक्षामा
त्यो 7को बोर्डमा म त्यो आफ्नो स्कुलबाट चाहिँ अब टप आएँ भनौँ न, स्कुल टप गरेँ। त्यो गरेपछि मेरो घरबाट प्रेसर आयो, अब पहाडको स्कुलमा यसलाई राख्नु हुँदैन भनेर महेन्द्रनगर आएँ। म महेन्द्रनगरको स्कुलमा पढेँ, साधारण स्कुलमा। त्यो नाम साधारण हो तर त्यो स्कुलमा भर्ना पाउन अलिक गाह्रै हुन्थ्यो, महेन्द्रनगर माध्यमिक विद्यालय। अनि त्यो उसमा मैले अध्ययन गरिसकेपछि म त्यहाँ पनि फर्स्ट डिभिजन आएँ, पढेँ। त्यसपछि मलाई
पढाइमा राम्रो हजुर।
एक खालको त्यो सोख पनि चल्थ्यो। मेरो नाम धरमराज उप्रेती लेख्दाखेरि कहिलेकाहीँ छोटकरीमा डिआर उप्रेती लेख्थेँ, अनि मेरो साथीले जिस्क्याउँथे के हो चाहिँ डाक्टर उप्रेती भन्थे त्यति बेला 8-9 क्लासमै पढ्दाखेरि। अनि मेरो दिमागमा एक खालको क्रेज भएपछि म डाक्टर बन्छु, म पिएचडी गर्छु भन्ने पनि पऱ्यो। त्यसै मैले अब काठमाडौँ बिएससीसम्म त महेन्द्रनगरै पढेँ, अनि त्यसपछि मास्टर्स नेपालबाट अब पनि गरेँ। त्यसपछि युरोपबाट पनि अब त्यो पिएचडी गर्नको लागि चाहिँ सर्टेन मास्टर्सको कोर्सहरू गर्नै पर्ने त्यो हुन्थ्यो। म युरोपबाट, भियनाबाट, एकदमै युरोपको सुन्दर सहर हो भियना, त्यहाँ मैले पिएचडी गरेँ। त्यसपछि अब पिएचडी गरिसकेपछि त्यसपछिको एउटा अध्ययन अब पोस्टडक पनि गरिहालौँ भनेर चाहिँ चेक रिपब्लिक गएँ। त्यहाँबाट चाहिँ मैले विद्याभारती के अरे अर्को के अरे पोस्टडक गरेँ। त्यो गरिसकेपछि त्यसपछि म अब 2009देखि भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि त्यहाँबाट म नेपाल फर्केँ र त्यसपछि आउजाउ म जहिले पनि अहिले पनि गर्छु, होइन, जाने आउने भइरहन्छ। यो मैले अनुसन्धानको क्षेत्रमा पनि काम गरिरहेको छौँ, विकासको क्षेत्रमा पनि काम गरिरहेको छौँ। तर अब यो सङ्घर्ष हो जिन्दगी, अब यसमा मिहिनेत चाहिँ गर्नै पर्छ। म पिएचडी गर्दाखेरि जति मिहिनेत गर्थेँ आज पनि त्यति मिहिनेत गर्छु। प्रत्येक दिन 1 घन्टा 2 घन्टा मैले जहिले पनि अध्ययन गरेर हुन्छु। त्यो अध्ययन गर्दाखेरि किन प्रत्येक दिन नयाँ नयाँ कुरा चाहिँ आइराखेको हुन्छ, होइन। साइन्स त एकदम इभल्भिङ छ, डाइनामिक छ नि त। त्यो गर्दै गर्दाखेरि जस्तो यो पूर्व सूचनाकै सन्दर्भमा पनि यो एउटा विकनेस छ नेपालको, यसमा धेरै काम गर्नु छ भन्ने किसिमले मेरो अब अर्गनाइजेसनको हिसाबले पनि त्यो मिल्यो प्र्याक्टिकल एक्सन। अब यो यही क्षेत्रमा चाहिँ लामो समयदेखि काम गरिराखेको, त्यसले पनि एउटा इनेबलिङ इन्भाइरोमेन्ट हुन्छ नि, त्यो दियो। फेरि हाम्रो चाहिँ लर्निङ चाहिँ एजेन्डा बनाउनुपर्छ, प्रत्येक वर्ष कति कुरा सिक्ने भनेर 80% चाहिँ सेल्फ सिक्ने चाहिँ हाम्रो त्यो अब्जेक्टिभ हुन्छ।
जस्तो नेपालमा चाहिँ त्यो कुरा सिक्नलाई त धेरै छ नि है।
हो, त्यो हुनाले आफै सिक्नुपर्छ, आफै अध्ययन गर्ने, सेल्फ अध्ययन गर्ने, लेख्ने, होइन। अब विभिन्न सेमिनारहरू, गोष्ठीहरू, अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिने। नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। मलाई अब वन मन्त्रालयको तर्फबाट मैले युएनको चाहिँ नेगोसिएसनमा पनि अब प्रत्येक वर्ष गइरहेछौँ। त्यो कपको जुन विश्व जलवायु सम्मेलन हुन्छ हो, त्यसमा अब जाने।
कोपको हजुर।
अब त्यसले पनि एक खालको अब भनौँ न आफूलाई चाहिँ तिखार्ने काममा एक खालको सहयोग गरिरहेछ।
जस्तो यो गरिरहँदा हजुरले कन्फरेन्समा गइरहँदा चाहिँ यो साउथ एसियन कन्ट्रीको त धेरै कुराहरू हुन्छ नि त होइन?
हो
नेपाल त अब भौगोलिक रूपले एकदमै सुन्दर छ भनेर चाहिँ वर्णन गर्छन्, सबैले देखेकै कुरा हो।
हो हो
नेपालका कुराहरू चाहिँ एजेन्डामा चाहिँ नेपाल कतिको विक छ त? क्लाइमेट चेन्जमा चाहिँ प्रब्लम भएको छ होइन, तर चाहिँ अरू देशहरूभन्दा साउथ एसियन कन्ट्रीमा अरू देशभन्दा चाहिँ माथि छ कि तल छ?
हामी एकदम किन हाम्रो अवस्था हेर्ने हो भनेपछि अब यसपालि कहिलेकाहीँ तथ्याङ्कसँग तपाईँलाई अलिकति त्यो भन्नुपर्ने हुन्छ। अब जर्मनको एउटा जर्मन वाच भन्ने संस्था छ जसले प्रत्येक वर्ष यो क्लाइमेट रिस्क इन्डेक्स भन्ने निकाल्छ। त्यसमा चाहिँ नेपालको एकदम पदोन्नति गरेर चाहिँ अब 69औं स्थानमा नेपाल उक्लियो भनेर देखायो अहिले यस वर्ष। र हाम्रो चाहिँ छिमेकी राष्ट्र भारत र चीनलाई चाहिँ टप 10 जोखिमका देशहरूमा सूचीकृत गरेको छ भनेपछि हामी चाहिँ मध्य अवस्थामा चाहिँ पुगाएको अवस्था छ होइन। अब विभिन्न चाहिँ त्यसका आयामहरू होलान्। त्यसो हुँदाखेरि हाम्रो जोखिम मैले भने 4 वर्षमा 6वटा त ठुला ठुला के अरे विपदका घटना भए। हाम्रो थामेको चाहिँ घटना पनि हामीले देख्यौँ, काठमाडौँको चाहिँ बाढी पनि यसै वर्ष हामीले देख्यौँ, कञ्चनपुरको चाहिँ ठुलो बाढी पनि हामीले देख्यौँ, मेलम्चीमा आएको चाहिँ ठुलो बाढी पनि देख्यौँ, उच्च हिमाली क्षेत्रमा चाहिँ कागबेनीमा आएको बाढी पनि हामीले देख्यौँ र हिमाली क्षेत्रमा भइराखेको परिवर्तन जति पनि चाहिँ यो हिम पहिरो गइराखेको अवस्था होइन, त्यहाँको अहिले भर्खरै पनि हाम्रो कतिपय साथीहरू त्यो ट्रेकिङमा गएर चाहिँ फर्किँदाखेरि चाहिँ एकदम बाल बाल बच्यौँ भन्ने खालको, कतिपय मान्छेहरू चाहिँ त्यहीँ चाहिँ मरेको देखे भन्ने खालको अवस्था त्यो छ भने हामी बहुप्रकोपीय अवस्थामा छौँ। त्यो अवस्थालाई चाहिँ हामी विश्वमञ्चमा उठाउनुपर्छ भनेर हामीले अब जलवायुको नेगोसिएसनमा पनि उठाउँछौँ होइन। र नेपाललाई क्लाइमेट फाइनान्स चाहियो, जलवायु वित्त चाहियो, लगानी गर्नु बढाउनुपर्छ भन्ने कुरा पनि हामीले अब उठाउँछौँ। र नेपाल सरकारको वन मन्त्रालयले त्यसैको लागि चाहिँ अहिले सगरमाथा संवाद भनेर चाहिँ जुन अब कोभिडले रोकिएको थियो केही वर्ष अगाडि, त्यो अहिले फेरि हाम्रो जेठको 2 देखि 4 गते हुँदैछ। त्यसले पनि विश्वका चाहिँ अब लगभग धेरै देशका त्यसमा मन्त्रीहरू आउँदै हुनुहुन्छ, जलवायु विज्ञहरू आउँदै हुनुहुन्छ र त्यो मन्थनले अबका चाहिँ नेगोसिएसनहरूमा र आगामी चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपालले आफ्नो आवाजलाई चाहिँ दह्रो रूपमा प्रस्तुत गर्नको लागि पनि जुन इभिडेन्सहरू अहिले चाहिँ प्रमाणहरू खोजिराखेको छ, त्यो प्रमाणहरू खोजी गर्ने न्यु पनि भएको छ होइन। र अब सगरमाथा संवादको लगत्तै पछाडि चाहिँ जर्मनमा अर्को चाहिँ के अरे यो संयुक्त राष्ट्रसङ्घकै अर्को एउटा सम्मेलन हुँदैछ र त्यो सम्मेलनको लगत्तै पछाडि चाहिँ त्योभन्दा अगाडि नै त्यो जर्मनमा हुनेभन्दा अगाडि चाहिँ अहिले भर्खरै मेको लास्टदेखि यो जुन महिनाको पहिलो हप्तामा चाहिँ अब स्विजरल्यान्डको जेनेभामा चाहिँ अब विश्व यो विपदसँग सम्बन्धित चाहिँ अब GPDRR भन्छ त्यो हुँदैछ। म त्यसमा जाँदैछु पनि, अब आफ्नो देशलाई पनि रिप्रेजेन्ट गर्दै आफ्नो संस्थालाई पनि रिप्रेजेन्ट गर्दै होइन, त्यहाँ पनि हामी चाहिँ अब यस्तो कुराहरू उठाउँछौँ। भनेपछि विश्वमञ्चमा अब नेपालले आफ्नो अनुभवहरू, आफ्नो विज्ञतालाई पनि प्रस्तुत गर्न सक्ने क्षमता अहिले बढ्दै गएको अवस्था छ। म जस्ता धेरै साथीहरू चाहिँ यसमा अब काम गरिराख्नु भएको छ, उहाँले चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ र यो सबैको चाहिँ यो कलेक्टिभ इफोर्ट हो, एकजनाले मात्रै गरेर हुँदैन, सबैले गर्यो भनेपछि मात्रै यो सञ्चार हामी सबैतिर चाहिँ गर्न पनि सक्छौँ र त्यो सक्षमता नेपालले राख्छ भन्ने पनि हामीले क्लेम पनि गर्न सक्छौँ।
जस्तो विज्ञताको हिसाबले चाहिँ नेपाल सरकार अथवा नेपालमा काम यो क्षेत्रमा काम गर्ने विज्ञहरूले चाहिँ धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई चाहिँ कम्पन्सेसन जुन छ नि, हाम्रो हिमाल त हाम्रो कारणले पग्लेको होइन नि त, यो दिनुपर्छ भन्ने कुरा उठिरहेको छ कि छैन?
हो हो होइन, यो त एकदम जलवायु न्यायको मुद्दा जहिले पनि एकदमै तड्का रूपमा उठेको छ र हामीले चाहिँ मैले अघि पनि भने हामीलाई दयाको हिसाबले होइन, हामीलाई चाहिँ जलवायु न्यायका हिसाबले दिनुहोस्, क्लाइमेट जस्टिसको हिसाबले सहयोग गर्नुहोस् भनेर चाहिँ हामीले भनिराखेको, नेपालले उठाइराखेको, वन तथा वातावरण मन्त्रालयले यसको लिड गरिराखेको छ। अहिले परराष्ट्र मन्त्रीज्यूले पनि अब ठाउँ ठाउँमा गएर चाहिँ त्यो कुरा बोलिराख्नु भएको अवस्था छ होइन। अब कहिलेकाहीँ के हुन्छ भने त्यो कम्युनिकेसन इम्पोर्टेन्ट हुन्छ। अब अहिलेको हाम्रो परराष्ट्र मन्त्रीको चाहिँ इङ्ग्लिस कम्युनिकेसन राम्रो छ भनेपछि त्यो विश्वमञ्चमा चाहिँ उहाँले कुरा उठाउँदाखेरि चाहिँ अनि ओजनका सहित होइन, जोडतोडका साथ उठाउन सक्नुहुन्छ भने भाषाले पनि त्यो महत्त्व राख्छ।
भाषाले पनि
त्यसो हुँदाखेरि चाहिँ त्यसले अब त्यसलाई एप्रिसिएट गर्नुपर्छ भन्नु खोजेँ मैले, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, त्यसलाई सेलिब्रेट गर्दै कमी कमजोरीहरूलाई चाहिँ हामीले जुन जुन ठाउँमा छन् त्यसलाई सुधार गर्दै चाहिँ अगाडि बढ्ने हो। मैले अघि भने जस्तै कलेक्टिभ इफोर्ट हो, यो सबैको सामूहिक प्रयासबाट हुने कुरा हो भने।
जस्तो अब आज यो मन्थनमा चाहिँ हामीले आज पडकास्टमा चाहिँ यो जलवायु सम्बन्धी र विपदका धेरै कुराहरू गऱ्यौँ होइन। कतिपय त तपाईँले महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। अब कति चाहिँ अब यसपालि चाहिँ हामी जनताहरूले कति विश्वास गर्छौँ र कति आफ्नो व्यवहारमा लागू गर्छौँ त होइन? यी कुराहरूमा पनि त भर पर्छ नि त। अहिले त हामीसँग भरपर्दो त सिस्टम छ नि त होइन,
होइन हो, बिस्तारै विकास हुँदैछ, थप थप भनौँ न एडभान्स हुँदैछ। हामीले आजभन्दा 20-25 वर्ष अगाडिको अवस्था हेर्दाखेरि चाहिँ एउटा नदीको बाढी पूर्व सूचना प्रणालीको कुरा गर्ने हो भनेपछि एउटा नदीको किनारमा, राप्तीको नदी किनारमा बनाएको एउटा टावर, हात्तीलाई हेर्ने मचानको टाउकोमा गएर ए माथि राप्ती नदी आयो है भनेर हेरेर अनि जनतालाई चाहिँ सुरक्षित गराउने, मान्छेले चाहिँ जोडले चिच्याएर चाहिँ दिने सिस्टमबाट सुरु भएको पूर्व सूचना प्रणाली आज हात हातमा मोबाइलमा एसएमएस अलर्टबाट चाहिँ जाने सिस्टम भएको छ भनेपछि त्यो एडभान्समेन्टलाई पनि हामी सेलिब्रेट गर्ने। तर त्यो सेलिब्रेट गर्दै गर्दाखेरि यसमा यति भएर पुग्दैन, त्यसमा अझै एडभान्स गर्नुपर्ने कुराहरू छ। अहिले चाहिँ एआईको दुनियाँ आएको छ भनौँ न, यो आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आएको छ भने त्यसलाई पनि हामी कसरी चाहिँ के अरे व्यवहारमा लागू गर्न सक्छौँ होइन, त्यसलाई चाहिँ कसरी एउटा गाउँपालिकाले प्रयोग गर्न सक्छ, एउटा वडाले कसरी प्रयोग गर्न सक्छ भन्ने किसिमले पनि हामीले काम गऱ्यौँ भनेपछि यो नलेजको तपाईँको एक्सप्यान्सनमा त्यसले पनि भूमिका खेल्छ।
व्यवहारमा लागू गर्ने।
अहिले सजिलो पनि भएको छ, केही कुरा हामीलाई केही अप्ठ्यारो लाग्यो भने हामी गुगललाई सोध्छौँ या एआईलाई सोध्छौँ। पहिला हाम्रो पालामा त एउटा लाइब्रेरीमा गएर जानु पर्थ्यो, एउटा लाइब्रेरीको किताबमा कहिले कति वर्ष अगाडि के लेखेको छ भनेर त्यसैलाई हामी नलेज भन्थ्यौँ। भनेपछि अहिले त चाहिँ एआईले एकछिन भन्ने बित्तिकै एकछिन खुर्र दिन्छ। भनेपछि यो एडभान्समेन्ट जसरी भएको छ त्यसको पनि हामीले सदुपयोग गर्दै पानी कुन ठाउँमा पर्दैछ भन्ने कुरा त अहिले सिस्टमले भनेर हुन्छ भने त्यहाँबाट पनि सूचना लिएर हामी सचेत हुन सक्ने, सुरक्षित हुन सक्ने एभिन्युजहरू त अहिले धेरै एडभान्स भइसकेको छ।
जस्तो हजुरले एउटा कुरा गरिरहँदाखेरि सुदूरपश्चिमको महेन्द्रनगर कञ्चनपुर जुन भाइरल रोड भनेर एकदमै प्रख्यात भएको थियो है, त्यो बेला पनि तपाईँहरूले भन्नुभएको थियो नि है, विज्ञहरूले, धेरै विज्ञहरूले भनेको थियो अरे नि त।
ठुलो पानी पर्छ, यो पानी चाहिँ यसले चाहिँ ठुलो के अरे बाढी ल्याउन सक्छ भन्ने कुरा चाहिँ कमसेकम 2-3 दिन अगाडिदेखि कम्युनिकेट भएको थियो। अनि मान्छे धान काट्न पनि रोकेनन्। अनि मान्छेले चाहिँ अब त्यो खास चाहिँ जति त्यो प्रिकसनरी मेजरहरू लिनुपर्ने हो त्यो भएन। भाइरल रोड भनेर चाहिँ मान्छेले चाहिँ एउटा टुरिस्टको डेस्टिनेसन जस्तो भएको थियो, एकदम सुन्दर सडक थियो यो महाकालीको किनारमा, त्यो सबै बगायो।
हजुर हो, हो नि,
यद्यपि चाहिँ अब thanks to the government त्यो चाहिँ अब अहिले नयाँ रिकभरी भइसक्यो र आज पनि त्यो मैले समाचारमा देखाएको थिएँ, त्यहाँ मान्छेहरू चाहिँ फेरि जान थालिसकेको अवस्था छ।
नयाँ बनिरहेको छ फेरि
भनेपछि अब मैले भन्न खोजेको कुनै ठाउँमा यस्तो खालको सिस्टम आउँछ भन्ने साइन्समा अहिले धेरै ठुलो प्रगति भएको छ। अहिले पहिलाको जस्तो पानी पर्छ कि पर्दैन भनेर देउता कहाँ जाने, धामी कहाँ जाने, झाँक्री कहाँ जाने अवस्था छैन। अहिले त चाहिँ साइन्सलाई सोध्ने, आफ्नो कम्प्युटरलाई सोध्ने, आफ्नो मोबाइललाई सोध्यो भनेपछि पनि थाहा हुन्छ। भनेपछि सिस्टम कहाँ कहाँ छ, जल तथा मौसम विज्ञान विभाग छ, त्यसपछि अरू चाहिँ युरोपियन सिस्टमहरू छन्, यहाँनिर चाहिँ भारत मौसम विज्ञान विभाग छ। भनेपछि त्यहाँका सूचनाहरू, चाइनाको चाहिँ वेदर सिस्टम छ, चाइना वेदर भनेर छ, त्यहाँ पनि हामी हेर्न सक्छौँ कुन कुन ठाउँमा उसले 10वटा सिटीको चाहिँ के अरे त्यो भोलि 3 दिनको र 5 दिनको मौसम कस्तो छ भनेर उसले पनि सूचना दिइरहेको हुन्छ। भने सूचनाको कमी छैन, सूचनालाई चाहिँ अलिकता कम्युनिकेसन गर्ने, अनुसरण गर्ने र त्यसलाई व्यवहारमा उतार्ने र आफ्नो निर्णय प्रक्रियाको चाहिँ अभिन्न अङ्ग बनाउने कुरामा चाहिँ चुक्नु हुँदैन भन्ने हो, त्यही चुकिरहेको छ।
अनुसरण गर्ने हामी त्यही चुकिरहेछौँ। धन्यवाद है तपाईँलाई चाहिँ यति धेरै कुराहरू भन्नु। अझ चाहिँ यसमा चाहिँ केही कुराहरू छुटेको छ जस्तो लाग्छ हजुरलाई सुसूचित गर्नको लागि? नयाँ सिस्टमहरू केही आछ भने सर्वसाधारणले पनि थाहा पाउन् भन्न।
अब त्यस्तो छैन, अब एडभान्समेन्ट हुँदैछ। एआइएमएलकै कुराहरू भन्दाखेरि चाहिँ यो जुन आर्टिफिसियल जुन इन्टेलिजेन्सको कुरा छ त्यसमा अहिले गुगलको माध्यमबाट गुगलले चाहिँ कुनै ठाउँमा कुन घर कहाँनिर जोखिममा छ भन्ने किसिमले र अब अहिले भूकम्पकै हिसाबले पनि कमसेकम चाहिँ त्यो थोरै समयको भए पनि अलर्ट दिने सिस्टम चाहिँ उसले निकालेको छ, बाढीको हिसाबले अलर्ट दिने सिस्टम चाहिँ उसले विकास गर्दैछ। भनेपछि ठुल्ठुला चाहिँ अब यो यस्ता खालका चाहिँ जुन इनोभेसनहरू छन् त्यो इनोभेसनको पनि नेसनल लेभलमा हामीले प्रयोग गर्ने, राज्यले चाहिँ त्यसलाई नेगोसिएसन गरेर चाहिँ आफ्नो देशको भनौँ न सबै निकायहरूमा त्यसको प्रयोगलाई चाहिँ बढाउने, एआई पोलिसीलाई चाहिँ भनौँ न IT पोलिसीलाई चाहिँ अलिकता हामीले कसरी चाहिँ अब सुदृढ गर्दै लैजाने होइन। अब एआईलाई भोलि अभिन्न अङ्ग त हामीले भन्यौँ, तर त्यसका चाहिँ अब दोष र गुण दुवै खालको हुनसक्छ। भनेपछि यसले चाहिँ कस्तो खालको भोलि नेगेटिभ इम्प्याक्ट पार्न सक्छ भन्ने कुरामा पनि सचेत हुँदै होइन यसलाई चाहिँ आफ्नो निर्णय प्रक्रियाको अभिन्न अङ्ग बनाउने र तिनटै तहको सरकारमा विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तनको चाहिँ जोखिमहरू प्रत्येक वर्ष बढेको बढी अवस्था छ भने यो जोखिम घटाउनको लागि चाहिँ हामी के गर्न सक्छौँ भनेर सामूहिक रूपमा काम गर्ने, योजना बनाउने, योजना कार्यान्वयनमा जाने र योजना कार्यान्वयनमा लैजाँदाखेरि चाहिँ कुनै कमी चाहिँ नहुने गरी चाहिँ हामीले बनायौँ, कुनै स्वार्थसँग चाहिँ त्यसलाई चाहिँ बाज्ने गरी हामीले काम गरेनौँ भनेपछि त्यो चाहिँ अलिकता मोर साइन्टिफिक, मोर वैज्ञानिक होइन, मोर चाहिँ तपाईँको जनताको ट्रस्ट जित्ने खालको हुन्छ। त्यो हुनाले चाहिँ जनताको मन जित्नु पनि जरुरी छ र जनतालाई मन जितेर डोर्याउनु पनि जरुरी छ। यति हो।
धन्यवाद। हामीले चाहिँ मन्थनमा विपद आउँछ, विपदका लागि चाहिँ त्यसका विभिन्न कारणहरू पनि हुन्छन्, त्यो हामीले चाहिँ डाक्टर धरमराज उप्रेतीबाट सुन्यौँ होइन। कतिपय उहाँले चाहिँ पटक पटक भनिरहनु भएको छ, उहाँहरू जस्ता विज्ञहरूले पनि हामीलाई सुसूचित गरिरहनु भएको छ, तर पनि हामी विश्वास गर्दैनौँ। अब हामीले चाहिँ विश्वास गर्ने बानी बसाल्नु पर्यो र आफ्नो व्यवहारमा अनुसरण गऱ्यो भने यस्ता विपदबाट, यस्ता विपदका जोखिमबाट हामी बच्न सक्छौँ। र आज यति नै भनौँ। धन्यवाद।